पत्ता देखिरहेको छ अहिले पनि के यस्तो केटा हेर त फेरि 80%
What is this?
तर काङ्ग्रेसको टिकट देखिन्छ है माहौल हेर्नुहोस् है।
त जसरी ल्याउनु भयो यार।
What
80% त जसरी ल्याउनु भयो राष्ट्रपाल के गर्ने होला?
What is
जे गर्दा नि 80% अब भोट चाहिँ रास्वपामा झर्ने भयो भनेपछि हिसाब गर्नुहोस्
अब त्यस खै तपाईँहरूलाई अब के लाग्छ होइन,
80 प्रतिशत
50 लाख
मैले चाहिँ
भनेपछि कति सिट आउने भयो दाइ?
समानुपातिकमा
कति सिट आउने भयो हिसाब गर्नुहोस् त यार।
होइन मैले
यो लाटोलाई लाटोलाई तल झारौँ त,
175 माथि आउने भयो नि त।
चाहिँ
लाटोको भोट आयो।
योपालि चाहिँ राजसभाको चाहिँ अब हुन त मैले त भोट हाल्नु मिल्दैन होइन।
रास्वपाको 175 माथि आउने भयो।
त्यो भोट नहाल्ने मान्छे तल जानुहोस् है।
होइन दाइ, भन्नाले उता नेपालमा भन्नाले मेरो फ्यामिलीले त हाल्नुहुन्छ नि त।
यो भएन। यो त कस्तो भयो धर्का सर, यो कस्तो भयो भने नि केपी ओली पारा भयो क्या उनीहरूको अस्ति महाधिवेशन आफ्ना मान्छेले केपी ओलीलाई आफ्ना आफ्ना मान्छे छानेर आफूलाई अध्यक्ष छाने जस्तो भयो क्या।
लाटोले चाहिँ झार्दैन तल।
यो त भएन यो।
काङ्ग्रेसमा चाहिँ जिउँथ्यो अलिअलि आउने रहेछ हेर्नुहोस् दस 15 लाख।
यो यसो गरौँ यसो गरौँ सरहरू, यो अघि कसले भन्नुभएको थियो त्यहाँ धर्का सरले के हो, यो हाम्रो प्रदीपजीलाई चाहिँ एकदम कन्फ्युज भएको छ। तिनटै पार्टीमा भोट हालिसक्नु हो उहाँलाई। त्यो चाहिँ ठग्ने भन्ने कुरा चाहिँ फिर्ता लिउँ त। बिचरा उहाँ एकै ठाउँ अडी नै सक्नु भएन। हेलो प्रदीपजी यार, एमाले काङ्ग्रेस हुँदै अहिले
यी बुढा।
होइन होइन,
राजसभामा आइपुग्नु भयो।
तिनचोटिमा तपाईँले तिनवटा पार्टीमा भोट हाले हो।
तिनटै पार्टीलाई भोट हालिसक्नु भयो उहाँले।
मोड दिन्छ कि भोट चेन्ज गर्ने?
यो हुन्न, यो हुन्न।
मोड दिन्छ कि भोट चेन्ज गर्ने केटा?
ए दिउँ यार घन्टी
नलेजजी तपाईँले
रुम इन हुन्छ कि अहिले पछि यो भोटिङ सकेपछि एक घन्टापछि पाउनुहुन्छ तपाईँले।
बाटिने हो घन्टी।
तर नलेजजी तपाईँको पनि भोट त 72 घन्टाभन्दा परसम्म रहन नदियो नि त,
होइन होइन, रुम इन्ड हुँदैन, नलेजजीबाट हुँदैन।
ए केटा, तिमीहरू के हो पारा के हो तिमीहरूको? यहाँ राष्ट्रपति जित्ने बेला नि तिमीहरू यहाँ अरूलाई हेरेर बस्ने 80%।
80% पनि कटेन यो त।
ल रासोपालाई भोट हाल्ने कोही आउनुहुन्छ भने मोड पाउनुहुन्छ है तपाईँहरूले।
हामीले हामीले
ए दाइ, त्यस्तो
त्यस्तो हुँदैन, त्यो
नलेज
नगर्नु न, त्यस्तो
हुँदैन, त्यो हुँदैन,
नलेज सरलाई नलेज
त्यस्तो राम्रो होइन दाइ। होइन दाइ,
त्यो हुँदैन है।
हामीले
त्यो यस्तो हो कि भोट दिने त्यो करकापले होइन कि मनले हुन्छ नि,
त्यस्तो चाहिँ हुँदैन।
ठिक छ त।
मनदेखि नै त्यो आउनु पऱ्यो कि दाइ।
यो हामीले नलेज सरलाई चाहिँ उहाँको एउटा कुनै विज्ञताले हामीले उहाँलाई चाहिँ मोड दिएको होइन होइन, उहाँलाई हामीले मोड दिनुको छुट्टै सुन्नुहोस् न यार केटा, ए यार एक्लो
अब यहाँ यस्तो राजा, यस्तो मान्छेहरू मैले यहाँ हेर्नु ल, यहाँ मुनि प्रवीण राजा त्यहाँ मुनि हेर्नु ल, त्यहाँ हेर्नु हाम्रो मुनि पनि कति धेरै मान्छेहरू होइन
मोडै दिने भए हामी ओके राजालाई नि दिन्थ्यौँ नि त।
होइन नलेज नलेज
रासोपालाई भोट दिनुभएको छ होइन।
हजुर हजुर।
तर
को हो फेरि यो यिनीहरू त यो फाइनेन्स बुम बुम भन्दै यो हरियो टाई सुट लाउनेहरू होइन यो ह्याप्पी भन्ने। ल हेर ल हेर ल हेर ल हेर केटाहरू, ए हेर त, हेर त, सुनौ है केटा, साइलेन्ट एकछिन सुनौ सुनौ।
राष्ट्रिय स्वतन्त्र पार्टीको
दारुलाल दाई सुनौ न एकछिन, दारुलाल दाई सुनौ न सुनौ।
ए रातिमा अरूको रातिमा अरूको घरमा चाहिँ चियाएर नहेरे प्रवीण भाइ।
कसले फेरि म्युट गरिदियो यार। फाइनेन्स बुम बुम हुने हो फेरि अब एकलट हेर्नुहोस् है त।
रासोपाका सङ्गठित सदस्य भए ठाउँमा सबै उनीहरूले मात्रै भोट हालेन, 80% कटाएन भने त बदनाम भयो साथी हो तिमीहरूको।
अब अब यी यहाँ काला काङ्ग्रेसहरू फटा एमालेहरूको नि त घुसपेट छ नि त यहाँ हामीलाई चाहिँ असफल गराउनलाई।
कस्तो असी अहिले।
त्यही भएर हामी यहाँ औँसी कटाउन सकेका छैनौँ अझै।
मलाई चाहिँ एउटा कुरा तपाईँहरूलाई अब अलिकति धेरै कुराहरू थाहा, तपाईँहरूलाई अलिकति धेरै कुरा थाहा हुनसक्छ होइन हामीलाई भन्दा।
तल हेर्नु न, पुरै पुरै घन्टी बजिरहेको रहेछ यार खै।
यो सर्लाही 4 र अनि यो काठमाडौँ क्षेत्र नम्बर 1 अनि बाट चाहिँ कसले जित्ला जस्तो लागिरहेको तपाईँहरूलाई चाहिँ?
ल 80 भए। अब चाहिँ रासोपाको चाहिँ 80 भइसकेको छ भनेदेखि काङ्ग्रेसको 19, एमाले पत्ता साफ 3। अब 50 लाख चाहिँ समानुपातिकमा रासोपाको आउने चाहिँ अनुमान चाहिँ मैले केही समय अघिदेखि नै भन्दै आइरहेको थिएँ, त्यो चाहिँ हुने देखिसकेको छ होइन।
यो 80 19 3ले त अनि 102 भएन।
ए केटा, मेरोबाट घन्टी बजेन ए केटा हो, सुन त।
बजिरहेछ हो दाइ, बजिरहेछ।
बज्यो बज्यो।
बजिरहेछ दाइ, एकदम कस्तो मजाले बजिरहेछ हौ दाइले बजाएको त।
अझ अझै बजाउनु न, अझै दुई चार दुई चारचोटि बजाउनु त दाइ।
खोइ त बज्दो रहेछ त यार, मोसन बज्यो त।
यता तपाईँले त अनि यो घन्टी बजाउनु भएको छैन, अर्कै के बजाउनु भएको छ साँच्चै हो।
ए यो नलेजजीलाई तल राख्नु त यार, सासै नफेर्ने मान्छेलाई त के माथि ल्याएर राखेको, उहाँले मोड दिएर राखेको छ नि।
ऊ पनि तपाईँकै लाइनमा हो दाइ, ठाउँको ठाउँ
यो प्रदीपजीले फेरि भोट चेन्ज गर्नुभयो यार।
नो, यहाँ हेर्नुहोस्, एमपिएफएल को
आजभन्दा भोलि भोलिभन्दा पर्सि स्टप लस हान्दै पैसा सकिँदै।
यहाँ भोट चेन्ज गर्ने मान्छेहरूले फेरि चेन्ज गर्ने।
यहाँ सुन्नु, एमपिएफएल को डिपी हेर्नुहोस्, घन्टी बज्यो।
होइन होला प्रवीण राजु यार त।
कसम चाहिँ हो यार, यस्तो कुराहरू।
प्रोफी दाजु, प्रोफी दाजु, मेरो डिपी हेर्नुहोस्, घन्टी बज्यो।
हो दाइ, ल ठिक छ, घन्टी सबैले बजाउनु पर्छ योपालि है।
हाम्रो हाम्रो ए अझ हाम्रो मिस्टर बुल सर आरा पनि पो एउटै टिको लगाइदिनु भयो त नि त साह्रै अचम्म लाग्यो मलाई त।
ए त्यो एमाले भोट हाल्ने पनि फुल सरै हो त्यो 4% बिचरा हेर कठै परा।
होइन, हाम्रो मिस्टर बुल सरले चाहिँ किन यो कागका बथानमा कुही ऊ बकुल्लो हुनु किन आउनु भएको भनेको क्या?
यो माथि बसेर भोट नहाल्नेहरूलाई सर सर तल राखौँ त मोडहरू। ट्याक्क
पहिला एक
यो तपाईँले टक
ट्याक्क।
नम्बर लाटोलाई राखौँ, लाटोलाई।
यो तपाईँले त टक टक भन्दाखेरि त त्यो कोरियामा भएको थियो के अरे लक्ष्मण के अरे लक्ष्मण बल तामाङ त्यो केटाले टक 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 ल सरहरू तपाईँको टिभीमा माथि आएको सर सबलाई टक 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 फलो गरौँ टक टक टक। ठ्याक्कै त्यही। दाइ तपाईँ पनि टिकटकतिर यही काम गर्दै हुनुहुन्छ क्या?
म त टिकटकमा त भाइरलै छु त नि भाइ, फलो गर्नु मलाई।
तपाईँ चाहिँ होइन दाइ, तर तपाईँको कोही कोही चाहिँ भाइरल होला जस्तो छ है, अलिकति होस गर्नुहोस् फेरि प्रफिट भाइले फेरि आँखा लाग्ने।
तर मैले एउटा बुझेँ, आज एउटा फरक कुरा बुझेँ है।
ए हो र।
भोट नहाल्नेहरू चाहिँ एमाले काङ्ग्रेस हुन् है, तर लाजले भोट हालेनन् यार। कुरो बुझियो, यी भोट नहाल्ने चाहिँ एमाले काङ्ग्रेस रहेछन् है, लाजले भोट हालेनन्।
त्यो चाहिँ त्यो चाहिँ होइन धर्का सर, त्यो त्यसै अर्थ गलत अर्थ लाउनु भयो नि त।
होइन, लाज मानेकै हुन् मान्छेहरूले।
हाम्रो मिस्टर बुल सर हेर्नु त, खुङ्खार हाम्रो गगन थापा समर्थकले त यहाँ तपाईँहरूको ठाउँमा आएर।
खै कहाँ हुनुहुन्छ बुल सर? खै
ए अघि हालिसक्नुभयो उहाँ, हेर्नु न।
कहाँ मिस्टर बुल सर चाहिँ ऊ कहाँ त्यो एमाले हो त?
होइन नि।
कहाँ बोल्यो कि एमाले एमाले थाहा हुन्छ।
अलिक अलिक न्युट्रल न्युट्रल भएरै कुरा गर्नुहुन्छ, अलिकति झुकाव चाहिँ डेमोक्रेटिक पार्टीतिरै छ उहाँको।
होइन, पुरा एमाले समर्थक हो पहिला। अस्ति नै मैले एक दुई एक डेढ दुई महिना अगाडि उहाँलाई चाहिँ तपाईँले चाहिँ एमाले छोडेको भनेर भनिसकेँ।
केमा हुन्छ है पाँडे बाको? ल, पाँडे बा तपाईँको
होइन, यो 70 तल
एमाले त होइन,
भोट
त जाँदै गएन
उहाँको
केमा हो?
त रासोपा त के हो?
कुरा सुन्दाखेरि त होइन जस्तो लाग्छ है।
अब पाँडे काकाको भोट आउनु बाँकी छ अब।
दारुलालजी किन भोट हाल्नु भएन तपाईँले?
पाँडे दाइले त अब नातिहरू जता छन् त्यतै ठोकिहाल्छन् नि।
यहाँ नो भोट भएन क्या सबै कि मैले भोट हाल्नलाई चाहिँ सबै पार्टीको हुनु पर्यो कि नो भोट हुनु पर्यो एउटा अप्सन।
त्यसो हो भने तपाईँले हालेको भोट खेर जाने देख्छु मैले।
होइन, हामीलाई त्यस्तो नो भोट हेर्नु सबै पार्टी भन्ने छैन, हामीलाई दुईटा पार्टी भए हुन्छ।
अनि यो अहिलेको हाम्रो उसबाट बहुमत कसैको आउँदैन।
अरू पार्टी सब पत्ता साफ गरिन्छ हेर्नुहोस् होइन, चाहिँदैन हामीलाई।
होइन, म डिफेन्ड त गरेको छैन कि यी पुरानो पार्टीहरूको डिफेन्डमा आएको त होइन।
अब नेपालमा एउटा काम गर्न के बाँकी छ भनेपछि हेर्नुहोस् है, यो चुनाव चिन्ह चाहिँ गायब गर्नुपर्ने छ हेर्नुहोस्, यो नम्बरिङ गर्नुपर्छ।
हजुर भन्नु।
ठुलो पार्टीलाई एक, दोस्रोलाई दुई, तिन, चार, पाँच गरेर नम्बरिङ गर्नुपर्छ। यति नगरेसम्म मान्छेहरू सुध्रिन्नन्।
हजुर, त्यसै त गरेको त अहिले। अहिले समानुपातिक मतभार अनुसार नै यिनीहरूको एक दुई तिन भएको हो नि त।
अनि केटाहरू दुई तिहाई मात्रै भएको थियो त संसदबाट बोल्दै थियो त केटा, तिन तिहाई छ त यहाँ त। के हो यो? तिन तिन चौथाइ छ त।
प्रधानमन्त्री चाहिँ हामी आजको लागि चाहिँ हामी प्रफिट भाइलाई बनाउँछौँ।
होइन, तर एमाले चाहिँ साँच्चीकै पत्ता के अरे काङ्ग्रेस आधा एमाले पत्ता साफ भने त साँचो रहेछ यार।
साफ एमाले पत्ता साफ हो क्या, अघि नै भने त्यतिकै हो त। काङ्ग्रेस हाफ एमाले पत्ता साफ।
घुमन्ती आए भए एक भोट थपिन्थ्यो र हाम्रो कृष्णजी आउनु भयो भए एक भोट थपिन्थ्यो, खै दुईजनै देखिएन।
थपिन्न, थपिन्न। कृष्णलाई अर्कोतिर लागिसक्यो, ऊ एमाले छोडिसक्यो कृष्णले।
होइन, एकछिन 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 एकछिन, लक्ष्मी दाईले चाहिँ भोट नगर्नुको कारण के हो?
बोलाएर ल्याउनु पर्यो यार दुई।
के हो? रमिता दाईले तान्ने, एकातिर परिवर्तन दाईले तान्ने हो कि कसो हो? किन हो लक्ष्मी दाई तपाईँले भोट गर्न यस्तो कन्जुसाइ गर्नु भएको?
अब रमित दाईको रमित दाईको चिन्ह छैन हेर्नुहोस् होइन। अस्ति एक दिन बिहान ठुलै पर्यो हाम्रो है।
मलाई यहाँ पोल सोल केही पनि देखाउँदैन के पोल।
रमिता दाजुको त्यहाँ चिन्ह छैन।
ए लाटा, ए लाटा, मलाई यो पोल सोल केही पनि देखाउँदा भोट गर्न पनि मिल्दैन क्या म्याकबुकबाट।
ल दाइले कुनमा हाल्ने भन्नुहोस् न त।
लाटा,
ल दाइले कुनमा हाल्ने, एमाले, काङ्ग्रेस र रासोपा?
केही गर्न पनि मिल्दैन, यहाँ डिलिट गर्न पनि मिल्दैन, यहाँ पोल देखाउँदैन केही।
भन्नु नि त मुखले।
नमिलेको चाहिँ हामी काउन्ट चाहिँ गर्छौँ होइन, तर तल कमेन्ट लेख्नुहोस् है नमिल्ने सरहरूले।
हजुर। अँ,
ल तिमीहरूलाई म यो तितो कुरो भनिदिन्छु,
ठिक्कै यहाँ होइन।
म तितो सत्य यहाँ आज म ओकलिदिन्छु, सुन केटा हो, सुन केटा हो,
समुद्र होइन क्या। अलि अस्ति उफ्राएर जस्तो लाग्यो है। समुद्र त टाढा हो।
अब भन्नु लक्ष्मी दाई।
को यो को
होइन।
केटा हो, सुन, म एउटा तितो सत्य भनिदिन्छु। यहाँ जे पोल राखेर तिमीहरू जति उफ्रे पनि यो भोट चाहिँ आधी फरक पर्छ। तिमीहरू सब घन्टीमा हाल्ने जति नेपालमा छैनौ, बाहिर बसेर उफ्रिन्छौ, यहाँ बाबुआमाले अन्त्य हाल्छन् ड्याम ड्याम, त्यो कुरा पनि बुझिरहेको केटा हो।
यो चाहिँ यसपालि हुँदैन त्यस्तो दाइ, किन भन्दाखेरि यसपालि चाहिँ घन्टीमा भोट हाल्नु भएन भने विदेशबाट हामी फर्किँदैनौँ भन्नेहरू धेरै निक्लिए। त्यो हुँदै गर्दाखेरि लगभग लगभग विदेशमा हुने 30 लाखले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ घन्टीमा भोट हाल्नु भन्दाखेरि 30 दुना 60 लाख आउँछ।
98जीले त त्यो छोरी पनि फिर्ता गर्ने रहेछ सासूलाई। गुरुदेव आयो।
हो त्यो बुलसर बोल्नु यति भन्ने मान्छे नभेटेर
हो, ससुरालीले नहाले, ससुरालीले भोट हालेन भने छोरी पनि फिर्ता। ल हो।
तिमीहरूले यहाँ मान्छेलाई बोल्न पनि दिएर हिँड्छौ हेर, यति मैले कुरो बोलिदिए भएर
यहाँ नलेजजीको घन्टीमा भोट आइसक्यो है, यहाँ च्याटमा लेखौँ ल।
बल्ल बुल बल्ल पुलिसहरूले बोल्ने आँट गर्नुभयो मैले यति बोल्ने भएर। तिमीहरू यस्तो उग्र नबनाउ नि केटा हो।
बिचरा बिचरा बुल सरलाई के गरेर तिमीहरूले के सातो लिए सातो लिए हाम्रो बुल सरको के हो पारा?
अब यहाँ सुन्नुहोस्, अर्को कुरो सुन्नुहोस् है।
होइन, दारुलालजी हेर्नुहोस्, ऊ बुल सरले पार्टी फेर्नु भएको हो कि होइन ल भन्नुहोस्। मैले अस्ति नै दुई तिन महिना अगाडि थाहा पाएको यो कुरा।
होइन होइन, फेर्नु उहाँ न्युट्रल मान्छे हो। यो चाहिँ मैले ठेक्का लिएरै भने उहाँको, तर उहाँ अलिक न्युट्रल हुनुहुन्छ। अलिकति झुकाव चाहिँ नेपाली काङ्ग्रेसतिर अलिक बढी हो कि भन्नेतिर लाग्छ है मलाई। मेरो व्यक्तिगत बुझाइ हो यो, म गलत हुन सक्छु। अनि यो कम्युनिजमतिर चाहिँ त्यति विश्वास गर्नुहुन्न जस्तो लाग्छ है मलाई। म आफू पनि त्यस्तै त्यस्तै छु छन चाहिँ। तर अहिले हेरौँ न अब। म नयाँलाई एकदम स्वागत गर्न एकदम आतुर छु, तर जसरी यो डङ्का पिटिया छ त्यो अनुसार छैन कि हाम्रो यो स्ट्रक्चर अलिकति फरक छ कि हाम्रो यो सामाजिक परिवेशले पनि धेरै फरक पार्छ।
सिधै।
त्यो कुरालाई पनि मध्यनजर गरेर अब हाम्रोमा क्षेत्रीय पार्टीहरू एकदमै धेरै छन्, त्यो भएर पनि बहुमत कसैको आउन एकदमै गाह्रो छ। अब त्यसमा हामीले जति रोइ कराई जे गरे पनि त्यो सम्भव नहुने कुरालाई सम्भव छ भनेर हुँदैन। अरू त अब के भन्नु र मैले म राजनीति बारेमा त्यस्तो धेरै चासो राख्ने मान्छे पनि होइन। यसो सतही कुरा केही केही कुराहरू चाहिँ गर्ने हो, नभए अरू मलाई खासै त्यत्रो धेरै ज्ञान पनि छैन, त्यति इन्ट्रेस्ट पनि छैन मलाई।
अनि मैले मैले नेप्से अपलाई एउटा रिक्वेस्ट गरेँ है।
सही हो, ग्राउन्ड ग्राउन्ड रियालिटी त्यही छ कि हाम्रो नेपालमा होइन, त्यही हिसाबले चाहिँ नेताहरूले खेल्न पाएको छ नि त। अब यहाँ नेपालीहरू चाहिँ मोस्टली चाहिँ त्यही हो कि त्यही अनुसार
काम बढी भयो होइन, भोट हाल्ने काम कम भयो होइन।
होइन। अन्ठानब्बे ब्रो, रियालिटी त्यही हो कि सही भने हो कि दारु लाल ब्रोले होइन। कुरो चाहिँ त्यो चाहिँ प्रब्लम
मलाई
नेप्से अपलाई
छ क्या
मैले के हो
एउटा मैले रिक्वेस्ट
नेपालीहरूको होइन, त्यसैले
भन्दाखेरि चाहिँ अब
गरेँ।
देश पनि बिग्रिरहेको छ क्या अहिले।
यो एमाले चाहिँ होइन, म एजेन्डाको समर्थन गर्ने हो। अहिले मेरो चाहिँ सोच चाहिँ गगन थापाले चाहिँ बोकेको काङ्ग्रेसको चाहिँ नेतृत्वमा त्यो एजेन्डा सही लाग्छ, त्यही भएर मैले त्यसलाई समर्थन गर्छु।
मैले यो रुममा
गगनले आफैले हार्छ, गगन थापा आफैले हारेन भनेदेखि होइन।
त्यो त्यो सही हो, त्यो सही हो कि मिस्टर बुल ब्रो होइन, मलाई नि ठिकै लाग्थ्यो।
एउटा नोटिस जारी गरौँ।
तर इम्प्लिमेन्टेसन कतिको गरेछ भन्ने कुरो हो कि अब भनौँ न, कमै बाचा गरेर पनि त्यो पुरा गरेको राम्रो कि होइन, खतरा खतरनाक बाचाहरू चाहिँ ल्याएर होइन, त्यो इम्प्लिमेन्टेसन जेरो छ अथवा चाहिँ 1% छ, 10%भन्दा लेस छ भने त्यो बाचाले के गर्ने भने कि त्यस्तो प्रब्लम छ नि त। नेपाल बाचा त कसले गरेको छैन, खतरा खतरा गफ दिएको छ त, होइन त?
हुन्छ हुन्छ, हाम्रो गफ हुन्छ होइन। मलाई व्यक्तिगत प्रब्लम पर्यो होइन। यसमा त सबै लक्ष्मी सरदेखि लिएर सारा संसार सबैको सपोर्ट हुन्छ मलाई। मलाई व्यक्तिगत प्रब्लम के भन्नु पर्यो भन्दा एउटा मोतीलाल भन्ने नाम लेखेको मान्छे आउँदो रहेछ। उसले मलाई चाहिँ असाध्यै दुर्व्यसन गरिरहेछ। नेप्से अब्जी, तपाईँ उसलाई तपाईँ ब्लक गर्नुहोस्, म गर्दिनँ।
एकछिन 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 सन्जु दा, ल भन्नुहोस् त तपाईँको प्रब्लम गुनासो सुनाउनुहोस् पहिला, ल भन्नुहोस्।
दुर्व्यसन भनेको के हो? तपाईँको शब्द चयनै गलत भयो कि दुर्व्यवहार हो कि दुर्व्यसन हो, त्यो के हो
होइन,
व्यवहार भन्नुभयो होला।
क्या?
प्रोएक्टिभ दा एकैछिन ल भन्नु ल,
एकजना
नाइ नाइ, दुर्व्यसन
एकैछिन एक
एकजना मोतीलाल भन्ने
के हो? दुर्व्यसन त के हो, कहाँ भयो यार त्यो बिलिभ दुर्व्यवहार भन्नु पऱ्यो क्या, होइन?
ल एकैछिन सरहरू, तपाईँहरू सबैको गुनासो सुनवाई हुन्छ।
नेप्से अफले गर्दा हुन्छ।
गुनासो सुनवाई केन्द्र नै हो यो, कक्ष नै हो र यसको हाकिम पनि मै हो।
म होइन मोडरेटर छैन तर मसँग चाहिँ छ भाइ किन?
सन्जु दाई भन्नुहोस्, तपाईँको के हो गुनासो राख्नुहोस् त एकचोटि।
यो नेप्से अफलाई मैले गरेको गुनासो, यो रुम मोडरेटरले चाहिँ त्यो के अरे मोतीलाल भन्ने मान्छेलाई चाहिँ फालिदिनु पर्यो।
त्यस्तो बवाल हुन्छ त।
हेर बाबु, तिम्रो पनि छोरी होला यी एउटा सानी छोरी।
बुझियो तपाईँको गुनासो, तपाईँको समस्या हामीले बुझ्यो। अब यो कुरा नगर्नुहोस्। हामीले त्यो मोतीलाल भन्नेलाई चाहिँ रुमबाट हामीले ब्लक गरेर राख्छौँ। अब कन्टिन्यू गर्नुहोस्, टिटिएलतिर जाउँ हामी एकछिन।
नै पहिला काम गर।
टिटिएल त यो त बडा।
नेप्से अफले गर्नुपर्छ यो काम। नेप्से अफले गर्दैन र फेरि त्यो मान्छे देख्यो भने चाहिँ म क्लब हाउसमा बोल्दिनँ है।
भाइ, त्यसको नाम के छ मलाई पठाउनु, त्यसको नाम के छ भन्नु त?
तपाईँले गर्नुहोस् होइन, तपाईँले
त्यो
त्यसको नाम के छ भन्नु त?
ब्लक गर्नुहोस्, तपाईँले मोडिरेटर बनाइदिएको छौँ होइन।
होइन, त्यसको चाहिँ धेरै आएको छ कम्प्लेन त्यो मान्छेको होइन। मेरोमा ब्लक छ दाइ भन्ने कुरा आयो होइन। रुमबाटै फालिदिनु न, त्यस्तो मान्छे राख्नु हुँदैन।
ल तपाईँहरू रुममा मोडमा बसिरहने सरहरूले चाहिँ ल ब्लक गरिदिनुहोस् न त, कुरै सिद्धियो नि, नखोल्ने
अर्को अर्को
अब मलाई त तपाईँहरूले
तरिकाले।
आइडी बनाएर आइहाल्छ नि त्यो, आउन त रोक्न त सकिन्न।
आजकल मोड पनि दिनु हुँदैन, म त ब्लक पनि गर्दिनँ। हेर्नुहोस्, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्।
तर म्याक्सिमम् त्यसले खोज्ने भनेको हाम्रो प्रफिट ब्रलाई नै हो। त्यो मान्छेले खोज्ने भनेको चाहिँ
त्यो प्रोफेटको फेक आइडी त होइन नि कतै?
होइन, उसको त होइन।
होइन नि,
मेरो होइन हौ दाइ, त्यो मान्छे बोलिरहेको हुन्छ त त्यहाँ।
तर।
तर मैले चाहिँ बोलेको सुनेको छैन है, त्यो मान्छे को हो खै थाहा छैन।
मोतीलालको चाहिँ ल माथि आइसक्यो होइन आइडी होइन सब तपाईँ सबैजनाले।
आइडी आइसकेको छ, सबैजनाले ब्लक गरिदिनुहोस् यो आइडीलाई, सबले ब्लक गरिदिनुहोस्।
मेरो आइडी राखेको छ डाम्नाले फेरि अर्काले।
जाउँ
खुल्छ त यार।
ओइ नलेजजी, मेरो राखेको
होइन, यो तपाईँ हान्दै जानु भने के ल।
यो राखेको मिलेन यार।
हजुर।
यस्तो पाराले हुन्छ, अर्काको राखेर हुन्छ।
यो हान्दै
हो, यो आइडी मोतीलालकै हो होइन।
प्रदीप भाइकै हो
तपाईँहरूले
त्यही भएर
क्या आइडी।
जसले जसले हेर उसैले आफ्नो आइडी देख्छ क्या त्यहाँ।
यो चाहिँ अहिले ग्लास हातमा लिएर जानु, यो ग्लास लिएर जानु बरु एउटा ग्लास लिएर जानु होइन।
सुन्नु, यो मोतीलालको आइडी हो। यसलाई जसले क्लिक गरेर हेर्छ उसले आफ्नो आइडी देख्छ क्या यसमा।
यो
भर्खर खोलेको त मेरै आइडिया आउँछ त, मेरै ब्लक गरिदिनु पर्यो भनेको त म त के हो यस्तो?
बिस्तारै बिस्तारै जानु। यो प्रदीप ढकाललाई चाहिँ हामीले बोल्न नदिउँ त यार, ल्याङ हानिसक्यो मान्छेले यार। यो मान्छेलाई, यो मान्छे पनि मोतीलाल भन्दा कम चाहिँ छैन।
आजलाई छोड्छ यार। घटीमा भोट।
बढी बोल्यो भन्छ यार, पैसा बढ्दो के हो यस्तो ताल यार?
मोतीलालले मुख मात्रै छाड्ने होइन,
घटीमा।
मोतीलालले चाहिँ सिधै मुख छाड्ने हो। यो मान्छेले चाहिँ देशै सका पार्छ एमाले र काङ्ग्रेसलाई अझै पनि सपोर्ट गरेर। बुझ्नुभयो कि नै तपाईँहरूले अन्ठानब्बे?
अघि राजोपालाई नै भोट हालेको छ, आजलाई छोडिदिउँ यार।
ल दाजुहरू
हरेक हरेक
यो त लाजै लाजले हो नि, लाजै लाजले।
यत्तिको यति एकैछिन है, एकैछिन है।
हरेक कुरा चलाएर त्यो भोटलाई चाहिँ होइन, भोटलाई चाहिँ बिचमै अन्त्य गरे यसपालि पनि।
यत्तिको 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 धनी मान्छेलाई चाहिँ प्लिज मोडिदिनुहोस् होला होइन, प्लिज है।
चान्सै छैन केटा, मोड नदे, मोड नदे ल।
त्यहाँ भोटिङ बिचैमा बन्द गरे फेरि।
मारी नाति हो के के चाहिँ लिचली। मारी पुलपिटको नाति दिनभरि कहाँ हरायो आज?
धनीलाई बोर्ड नदिने भन्ने हुन्छ यार।
ओटी हो ओटी।
पाँच। नाम दो भाइ के नाम।
तर म सुध्रिसकेँ यार भाइ, मेरो एकदम भोलि इङ्गेजमेन्ट छ होइन।
तर यार
के
म सुध्रिसकेँ।
मन्त्री दाइलाई त मन्त्री दाइले के अरे हाम्रो मन्त्री भन्ने भाइले चाहिँ सुधारेछ यार मन्त्री
सुरु हुँदै हो क्या? अब भोलि त 8 घन्टा काम त होला नि त नि भाइ।
राजा राजा त राजा तपाईँ यति साह्रो पनि नहुनुहोस् कि मन्त्रीलाई नै दाई भन्ने।
दाइलाई। होइन, मन्त्री भाइले चाहिँ सुधारेछ हाम्रो मन्जिल राईलाई भने कि।
होइन, मलाई त्यो
एकछिन एकछिन एकछिन, मन्जिल दाई, तपाईँ र रोजा रोमा भन्ने दुईजना एकैचोटि आउनु। तपाईँ आएको 5 सेकेन्ड पछि रोजा रोमा भन्ने म्याडम मिस सर को को आउनुभयो ल?
सर सर भन, सर सम्मान चाहिँ सर भन होइन।
अनि किन आउनु भयो त नि तपाईँ आउन साथ?
छ।
हजुर।
किन?
मन्जिलकै अर्को आइडी हो भन्नु भने होइन, मलाई थाहा छ होइन।
आएको? यही आइडी त मैले बनाइदिएको, के को अर्को आइडी बनाइदिएको?
भोलि मेरो इङ्गेजमेन्ट हो होइन। अब चाहिँ अब धेरै नजिस्काउ मलाई होइन, अब धेरै हेप्नु नि हुँदैन।
त्यसलाई इङ्गेजमेन्ट के हो, भिडियो कलमै गर्ने हो क्या हो?
जेसुकै होस् न, जेसुकै होस् न, के यहाँ हामी भएको ठाउँमा यस्तो
यहाँ डाउट भन्नु मलाई डाउट लाग्यो डाउट।
त्यो कतै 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 त्यही इन्ट्रेस्टिङ गर्लसँग त होइन नि?
मान्छेहरू। त्यस्तो।
प्रोफिलले फोटो राखेकोसँग त होइन।
त्यो फुच्ची त डेन्जर रहेछ यार म्याच।
कस्तो डेन्जर लागेको थियो तिमीलाई?
तपाईँ ए मान्छे तपाईँको अगाडिबाट मैले कतिजनालाई उठाइदिएछु तपाईँलाई थाहै छ त के यार, ल्याङ्ग्याङ हो यार।
उठाएर पनि त अब उठाउनु पर्ने कुरा उठाउनु छैन, खाली मेरो अगाडि उठायो भनेको छु।
ए राजा, यस्तो यस्तो गर्ने कि राजा घरमा पनि भित्राउने कि राजा यार?
ए सन्तोष दाई, सन्तोष दाई, मन्जु दाईलाई तपाईँहरूले सुधार्नु पर्ने देखिसकेको छु है मैले सन्तोष दाई।
हावा जे पनि बोलेको छ यार। अझसम्म बिहे गरे बिहे
जे पनि
सुधार्नु पर्ने
गर्नु भएन होइन।
बोल्यो यार।
कुराहरू सुधार्नु छैन, खालि
बिहे गरेर देखाउ नि न।
मैले यसो गरेँ भने यसो उसो गरेँ भने यसो सुध्रिनु छैन, केही छैन यार। दाइहरूको अगाडि जे पाए त्यही बोलेको छ।
यी नाति
त्यो म
यस्तो नगर न यार भाइ।
अब त बाख्राको पुच्छर उफ्रिँदा पनि के अरे त्यो के भन्छ त्यसलाई उखान
अँ, पुरै भनौँ न अनि
खै के हो पारा।
मन्जिलजी,
उखानै आएन
पाँडे के अरे पुरै भन्नु
तपाईँको
त्यहाँनिर।
पर्यो।
इन्गेजमेन्ट चाहिँ ममता लैलैसँग अनलाइनबाट हो भन्ने मेसेज आइरहेको छ तल, के हो कमेन्टमा?
किन
तर
कसको कसको दाई?
तातिएको मन्जित सर? मन्जित सर, के हो कुरो?
तर है म आएपछि सबैजना एकदम एक्टिभ हुनुहुन्छ है।
एक्टिभ भयो मान्छेलाई, एक्टिभ भयो केटाहरू।
मन्जित, के हो कुरो ल भन्नुहोस् न यार।
अब माहौल बढ्ला जस्तो छ।
सुरुमा कुरो गर्ने हाम्रो धर्का सरलाई यो कुरो पत्तो छैन।
मन्जिल मन्जिल बोल्डर मन्जिल बोल्डर आएपछि चुपेका केटाहरू सब उठे। कुरो के हो यो?
लैला सैला भन्छन् फेरि कोन लैला।
फर्कनु पर्छ यार। सुरुमा यो प्रस्ताव ल्याउने हाम्रो धर्का सरलाई केही थाहा छैन अरे होइन? बिचा इन्गेजमेन्टसम्मको कुरो आयो, यो के हो कसो हो नल्ले सर, के हो?
अनि तपाईँ रोजा सरलाई अनि नेप्से सरलाई चाहिँ म्याडम भनेर सम्मान गर्नुहुन्छ, तपाईँहरू किन यति ठुलो भरमा हुनुहुन्छ भनेर उहिलेदेखि भनेकै हो मैले।
होइन, हामीले कसैलाई सर म्याडम भनेर सम्बोधन गरेका छैन। बेला बेलामा जी चाहिँ लाइन्छ है, जी जी।
हरि सरहरू कुनै पनि हालतमा छोड्दै छोडेन आइतबार त नि 11 बजे ज्यापै।
च्याप्पै हो, च्याप्पै च्याप।
आचार्यजी, अब आचार्य भनेको बोल्ने होइन, उहाँले कमेन्टमा दिनुहुन्छ। अब उहाँले दिनु कमेन्ट हो।
किन हिजो गोल्डले उठेको जस्तो लाग्यो रे?
बाटो काटियो प्रदीप भाइ।
प्रफिट।
अब एकैचोटि साइलेन्ट नहुन् केटा, माल बनिसकेको छ होइन। मन्जिल नै तपाईँ मन्त्री आएपछि किन बोल्न सक्नु हुँदैन, प्रश्न त्यहाँ छ। मन्त्री आएपछि किन बोल्न सक्नु हुँदैन तपाईँ?
हो हो, सही हो, सही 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 क्वेसन गर्नुभयो राजा।
ए त्यस्तो
पनि प्रश्न छ, पाउनुहोस्, म आउँछु। पहिला हामी मन्त्री दाईसँग जान्छौँ।
होइन, यस्तो हो, अब त्यो के अरे छाडा बोल्नेसँग कसरी बोल्नु यार, मलाई त सुन्न नि मन लाग्दैन, म छाडा बोल्दा नि बोल्दिनँ।
तपाईँ बोल्नु हुँदैन।
तिमीहरूले बुझ्छौ त्यो तिम्रो कमजोरी हो होइन।
ठिक छ, अब यस्तो गरौँ न, हामी यस्तो गरौँ, माहौल बनिसकेको छ अब।
होइन, यस्तो किन अब त्यो त्यो बडाइसकेको कुरा नि बरु डर लाग्यो भन्ने।
यस्तो त्यो जायज।
दाइ, मन्त्री भनेको के अरे, के बाल नभएकोलाई के बाल दिने के भन्नुहुन्थ्यो नि तपाईँले?
ए
हुँ?
मन्त्री भनेको नाजायज हो।
त्यसै त्यसै भन्नुहुन्छ म त।
ल ठिक छ दाइ, ल ल ठिक छ, मन्त्री भनेको चाहिँ नाजायज रहेछ होइन, बुझेँ दाइ मैले।
हो मन्जिल दाइ।
बाल नभएको बालवाला मन्त्री भने हो कि मैले।
ए चोरका खन्ती हो, कति कुदाउँछौ है?
ऊ छ यार।
चारपल्ट भइसक्यो त हिँडेको।
दाइ, तर तपाईँ कुनै ढिला हुनुहुँदो रहेछ।
उतातिर एकातिरको बाटो बन्द गरेर अर्कोतिर खुलेको एकैछिनमा तपाईँ त अनि एक घन्टा लाउनु भयो आउन, अर्को बाटो कुर्नै खोज्नै टाइम लाग्दो रहेछ तपाईँलाई त।
लक्ष्मी दाईलाई गाह्रो छ अहिले के अरे मोटाएर पुरै गाला राता भएर रहेछन्। अनि अब अलिकति यताउति गर्दा कुद्दा चाहिँ अलिक गाह्रो हुन्छ होइन, कुराउनु के नगराउनु।
तपाईँले लाइभमा लाइभमा हेर्नुभयो?
हेऱ्यो नि लाइफ अनि मलाई माथि तान्नु भयो अनि म हिँडेँ।
आज म यो प्रोफिटसँग म रिसाइरहेको छु। 1098 आयो यो प्रोफिट मेरो लाइफमा किन आएन आज? हाउस खोलेर बसिरहेको थियो, के हो कुरो प्रोफिट भाइ?
हेर्नुहोस्, म चाहिँ अब सितिमिति सबैको लाइफमा सबैको
भाइ तिमी च्याप्ल्याङ च्याप्ल्याङ नगर ल।
म चाहिँ लक्ष्मी दाई म चाहिँ लक्ष्मी दाई अब सितिमिति सबैको लाइफमा जाने, युट्युबमा गएर बोलिदिने काम गर्दिनँ। किन भन्दा मान्छेले प्रोफिट भएको सिङ एउटा एउटा सानो अलि सजिलै चाहिँ अब कसैको लाइफमा कस्तो छ कुरो के कडै भयो क्या महाको।
मैले अघि होइन प्रकाश सरले पनि खोल्नु भएको रहेछ लाइभ, प्रकाश सरको लाइभमा गएर तुलसी सरले खोल्नु भएको छ, उता जानु पऱ्यो भनेर माहौल बनाएको छ है, यता पठाएछ हेरेँ म।
हाँस्यो एकजना, को हाँस्यो? को हाँस्यो यार?
ए भाइ जो हाँस्ने हाँस्ने अर्का मुख पाइहाल्छ नि।
एकजना चाहिँ हाँस्यो। अँ, हेर्नुपर्छ दाइ, हेर्नुपर्छ। फ्यानहरूलाई हेर्नु पर्दैन दाइ? फ्यानहरूलाई त टाइम दिनु पर्ने, कस्तो कुरो र। पिपी दाइ, टेक्निकलले के भन्छ?
उम्।
लासम्म फेला छैन 2400 भनेको फिनिस।
घटाउन न यार एक दुई पोइन्ट।
ल उल्का राजाको, अब उल्का राजाको। पिपी दाई, तपाईँको पालो पनि आएको छ आउनु चाहिँ होइन, तपाईँको कन्टिन्यू गर्नुहोस् न एकछिन, केटाहरू थाकिसक्यो यार।
उल्काको।
माहौल चाहिँ बनिसकेको छ है पिपी दाई, माहौल चाहिँ बनिसकेको छ, एकदम उग्र पारामा जानुपर्छ।
केटा त। ल ल।
थाक्ने भने केटाहरू, हामी बुढाहरू थाकिँदैन हेर।
तिमीहरूको थाक्नको लागि त गर्दैन, अनि कसले थाक्ने हो र?
काम त किन नगर्ने त्यसो भए त्यत्रो 8 घन्टा ड्युटी गर्ने मान्छे काम गरेन भन्नुहुन्छ भाइ तिमीले यार।
8 घन्टा त छुट्टीको दिन हो।
त्यही भने दिन हो।
12 13 होइन, 15 सोह्रै हान्छ नि।
ल हेर्नुहोस् मान्छेलाई, तपाईँ त सकिनु हो क्या, तपाईँ त फिनिसै हो।
98 त कहाँ गएछन् आज? 98 आएन नि त।
अन्ठाउन्न दाइले कसैले रिमुभ ब्लक त गरेको छैन केटा हो। म फोन हान्छु यार बिचरा दाइले यार। मलाई चाहिँ टिकटकमा त अहिले भोइस मेसेज पनि पठाउनु मिल्दो रहेछ केटा हो। अनि भोइस मेसेज आएर टेन्सन हुन्छ मलाई त मन्जिल दाई।
हो र?
है, तपाईँलाई थाहै छैन त्यो इन्ट्रेस्टिङलाई पठाउनुहोस् न एउटा।
मैले अँ, कसैलाई पठाउनु, मेरो भोलि इङ्गेजमेन्ट छ होइन।
त्यो फुच्ची, ए नाइ, त्यो फुच्ची लाइभमा बसेको तपाईँ गएर एकछिन हेर्नुहोस् त, तपाईँलाई पम्पडा तातेर आउँछ यार त्यो।
मलाई हेर्नु छैन यार, केही हेर्नु छैन। म टिकटक त खोलाउनु छोडिसकेँ उहिलेदेखि।
एकछिन पाउनु, एकछिनपछि म तपाईँलाई एउटा लाइभ पठाइदिन्छु नि, तपाईँ हेरेर बस्नुहोस्।
मलाई अब पर्दैन भाइ, अब लाइभ साइभ सेयर गर्ने काम नगर होइन। मेरो याकसँग बल्ल बल्ल यहाँ यसो इङ्गेजमेन्ट चल्दैछ भोलि होइन, त्यही माथि नि अनि बिगार्ने के गर्ने काम चाहिँ नगर हेर। अब मैले अब जिन्दगीदेखि हारिसकेँ, अब चाहिँ यो याकसँगै भयो भने यो प्याचअप।
ठिक छ नि, तपाईँले यस्तो कुरा गरेपछि तपाईँको त्यो सबै बिगारिदिन्छन् कि केटाहरूले, कुरा बुझ्नु नि, केटाहरू उग्रो हुन्छन्।
हेर्ने कसले।
हेर्नुहोस् दाइ, तिमीले दारी किन फालेनौ भनेको बुढाले अर्को डिपी फेरि हाले। लारा। तर यो डिपीमा पनि महाकसम जङ्गलै राखेर आएको नि यार।
तर लाराजीको नि यो फेकेहरूसँग लभ पर्ने जस्तो लाग्यो च्याट हेर्दाखेरि त के हो कुरो।
यिनको लभ परे जस्तो मात्रै हुने हो, केही पनि हुँदैन कि ढुक्क हुनुहोस् तपाईँ।
च्याटमा मान्छे दुई चारजना आयो भने त हाम्रो त गर्ने नै होइन, माथि बसेर गर्ने नै होइन, बोल्ने नै होइन यार, यस्तो तालले हुन्छ। हात चल्ने मुख नचल्ने हुन्छ जिन्दगीमा।
के थाहा, हात पनि चलिरह होला नि, के म्यासेज गर्नु परेन कस्तो हो र?
त्यही त भने नि मैले म्याच गर्न हुने चाहिँ बोल्न नहुने भने मैले।
चल्दैन भाइ, चल्दैन पावर यहाँ, कुनै भाइको चल्दैन पावर यहाँ, कुनै भाइको चारैतिर हल्ला छ बालेन दाईको। मेरो नेपाल भएथ्यो यता उता, सबै जनता गर्दैछ वाह वाह, नेपालीको हिरो बालेन शाह भनेर मधेसीले गीत बनाएर उत्पात छ।
मैले भने कि हेर्नुहोस्, मान्छेलाई बजारले यस्तो बनाउँछ कि।
एएम कोला थापा भनेको हो फेरि।
छोडौँ, तपाईँ खालि त्यो केटीकेटी जस्तो नाम आयो भने खालि त्यहाँ जाने।
अचम्म अचम्म छ यार।
हरिदालाई बोलाऊँ आज टिकुली त्यहाँ सुन्ने धेरै भयो, लामो समय पनि भयो लानु नै जे पर्ला पर्ला। ए यहाँ
फोन गरौँ त, बोलाउँ त।
कसलाई
बोलाम जे पर्ला पर्ला आज बोलाइदिउँ, टेन्सनै भयो।
कसलाई हो?
ए, मन पराउनु धेरै साथीहरूले मन पराउनु क्या भयो भयो झ्याउला भन्नुहुन्छ त्यही भएर।
यो च्याटको फेरि कस्तो आनन्द हो।
बोलाउनु ढकालजीलाई हो, बोलाइहाल्नुहोस् त।
कुरो बुझ्न सकिन्छ यार।
को ढकाल फेरि?
म।
ए एलियन भन्नेले त्यो के अरे?
अब यार किन हो र यस्तो?
फेरि त्यहाँ मुखा केही मिलाउनु पर्यो, त्यतिकै झ्याप झ्याप्ती बोल्न मिल्छ र भने प्रति पर्छ यार।
अँ, हो यत्तिको एन्सर, यत्तिको एन्सर दिनुपर्छ कि बल्ल मजा आउँछ।
तार घोर मिलाउनु पर्छ पाँडेजीलाई तारगोड त।
हो यत्तिको ट्याक्क ट्याक्क मिलाएर एन्सर दिनु जानु पर्यो कि। खै अब ओके राजाले पनि बालेनलाई भिआर मैले पठाइदिएको भन्छ, गाडी पनि मैले भन्छ, खोइ बोल्ने होइन कि यस्तो कसरी बताउने हो यार। ओके राजा के हो कुरो?
यो के राजा भने यो के यो खोलाको किनारमा के बोकेर बसे यही भाइ हो।
यो मान्छेलाई पनि टेन्सन छ अब, खोला खोज्ने, भिर खोज्ने, पुल खोज्ने, अग्लो ठाउँ खोज्ने, यस्तै यस्तै ठाउँमा जाने। ए पिर लागिरहेको छ मलाई, यो मान्छेले के गर्ने हो भोलि मिति के सुन्न पर्ने हो,
तर यो चस्मा लगाएछ त अनि एउटा हातमा लौरो हुनुपर्ने होइन र भने त्यस्तो देखिरहेको थियो।
के के सुन्न पर्ने हो भन्ने तनाव हुन्छ घरिघरि त।
यसो।
के गर्ने राजा, अब टेन्सन नगर्नुहोस् भाइ, प्रवीण भाइ आउँछु त्यतै बसौँला दाजुभाइ गफ गरेर भनौँ जस्तो पनि लाग्छ होइन। फेरि केटो अब अलिकति आँटिलै छ छन चाहिँ भन्ने पनि लाग्छ। अब यो खालि कहिले साइकल लिएर पुलोतिर हिँड्ने, भिरतिर हिँड्ने अनि समुद्रतिर गएर के के हो के के गर्ने गर्दाखेरि त डरै लाग्छ हो यार। एमए हराए जस्तो हराउनु त होइन हो के राजा पनि भन्ने लाग्छ यार। गाह्रो छ। हाम्रो प्रोएक्टिभ दाईको बजारप्रतिको विश्लेषण सुनौ न एकछिन बरु।
करोडको साइकल। बरु हाम्रो तल तल के अरे त्यो उसमा च्याटमा बोल्ने नेप्से के भन्ने दाईको कुरा सुनाउनु माथि आएर बोल्नुहोस् न च्याट।
यो च्याटमा बस्नेहरू च्याटमै रमाइलो गर्नु नै दाइ, यहाँ हामीले बाल दिने होइन यिनीहरूलाई। अब हामी प्रोएक्टिभ दाईको कुरा सुनिदिउँ मैले कस्तो कुरो र
नेप्से लभर दाईको कुरा सुनाउनु त।
छोडिदिनुहोस् कि यहाँ च्याटमै रमाइलो गर्नु कि तिनीहरूलाई बाल दिने होइन कि।
अँ।
प्रफिट ब्रो, प्रफिट, मैले लाइट साइट बन्द गरेर यस्तो पुरा अँध्यारोमा छु है। अब मार्केटको कुरा नगरौँ, त्यत्तिकै हावा गफ गरौँ न है।
उम्।
म सुनिरहेको छु, म टुच्च टुच्च दिन्छु बिचमा, त्यत्तिकै हो आजको लागि।
ओहो भनेपछि आज चिकन बाह्रमा मेरो त मैले बुझिसकेँ ल। त्यो माइक नि दाइ, त्यो माइक टुच्च टुच्च ब्लिङ्क हुने, म्युट अनम्युट हुने भयो भने कुरो बुझ्नुहोस्। केटाहरू फर्ममा गइसकेका छन् मान्छे त हेर्नुहोस् ल।
कस्तो चलाक मान्छे, कस्तो बाठो मान्छे।
I love you I love you okay bro and
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
फर्म
profit bro है।
है, सुन्नु सुन्नु सुन्नु।
भने मैले कुरो बुझिनँ के। गाई फर्म हो कि भैँसी फर्म हो कि कुखुरा फर्म हो कि के फर्म हो?
म यता।
ए सुन्नु न, फर्मसम्मको कुरा छोडिदिनु, पछि चलाउनु। उयो प्रफिट भाइ कति बाटो कति चलाक छ। बोल्नु पर्यो भने नुनदेखि कानुनसम्म कम्ता बाटो छ। गीत पनि कहिलेकाहीँ कोएली जस्तै गाउँछ, कम्ता बाटो छ। मेरो भाइको तारिफ पनि कति गरौँ हौ हजुर। सुन्नुहोस्, बोल्नु पर्यो भने नुनदेखि कानुनसम्म कम्ता बाटो छ, गीत पनि कोइलीले झैँ गाउँछ, कम्ता बाटो छ। मेरो भाइको तारिफ पनि कति गरौँ हौ हजुर। दुनियाँलाई कमाउन सर्किट माल दिन्छ, आफू अप्परमा डल्लिएको छ, कम्ता बाटो छ। इज्जत कमाएको मागेर होइन, इज्जत कमाएको मागेर होइन, नाम चलेको भाग्यले मात्रै पनि होइन। आज जहाँ उभिएको छ पसिनाको फल, अप्परमा डल्लिएको छ तर पनि स्टिल हम्बल।
बबाल दाई, अब हाम्रो भनिन्छ नि तपाईँको एक तिर्से दो निशाना भने जस्तो पोजिटिभ नेगेटिभ दुई तरिकाले नै दाइले मलाई चाहिँ उपाय दिनुभएको छ। यसको लागि हाम्रो लन दाईलाई एकदमै धन्यवाद होइन। अब भनेको चाहिँ अब हामी मन्जिल दाईतिर जाउँ। अब जल्दो बल्दो भरेरको केटो भनेको मन्जिल दाई त लाएर कहाँ अरूतिर जाने।
अगाडि बढ्नुहोस्। अब के म्युट गरेर बसिरह मन्जु दाई? माहौल चाहिँ सन्नाटो नबनाऊँ, यसरी हुँदैन। आइतबार त उठ्नेवाला छ त बजार के। ल।
प्रफिट त आइतबार।
हो मन्जिल खोइ मन्जिलजी हो यार, तपाईँ यसरी एकदम तपाईँको बोलिराख्ने होइन, यस्तो रमाइलो एकदम तपाईँको त्यो कला थियो, त्यो जिस्किराख्ने कला हेर्नुहोस् कुरै कुरामा नरहला है।
हो नि।
यस्तो यसरी तपाईँ नहराउनुहोस् मन्जिलजी। भित्रभित्रै तपाईँलाई कुटु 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 केले खाइराखेको जस्तो छ। मन्जिलजी, तपाईँले यसरी हराउनु हुँदैन। हेर्नुहोस्, तपाईँको हाँसेको तस्बिर एउटा समयलाई लैजा, एउटा हावालाई लैजा भनेर भनिदिनुहोस् के बरु। यसरी तपाईँ यत्तिकै नहराउनुहोस्। कुरै कुरामा जिस्किदिने कला नरहला। फोन आयो यिनको, अब के जसलाई भन्न खोजेको त उसको
एक्सको फोन आयो, यहाँ सुन, एक्सको फोन आयो होइन।
ए फोन आउँछ हिन्दू, यताबाट फोन हान्ने उताबाट उठाउने हो के
फोनै आएपछि।
होइन, एक्सको फोन आयो, यताबाट फोन हाने भए त अनि बोल्नै मिल्दैन, उताबाट नउठाउनु मिल्छ।
फोन आउँछ? यत्रै आउँदैन तपाईँको, जहिले आउँछ खालि यतिखेरै हो जहिले पनि।
यहाँ सुन, एक्सको फोन आयो होइन। म चाहिँ अब नयाँ केही उपलब्धि होला जस्तो भयो भने एक्सतिर लागेँ होइन। अब जिन्दगीभरि
होइन, तपाईँले एउटा सानो एउटा कुरा भनेर भनेको थियो ल
उपलब्धि के केही हुँदैन, मेरो थाहा छैन।
भोलि इङ्गेजमेन्ट छ होइन, त्यसको लागि चाहिँ अब बरु शुभकामना बधाई दिँदै गरौँ।
त, यो पहिलो पहिलो प्राथमिकता भनेको त उतै हेर्नुहोस्। हो।
म एकछिन यसो।
हो।
अनि के सुन्दैछु म आउने बित्तिकै कसको हो फेरि इङ्गेजमेन्ट?
फेरि उता उता पार्टी खान पाइयो भनेर उठ दौडिँदै आयो फेरि सतीश दाइ।
को कसको हो फेरि के हो? म त छिर्ने बित्तिकै के हो कुरो?
यहाँको छ फेरि एजिएममा भाग लिन गयो जस्तो।
तपाईँ जति भर्खर।
ए, के हो प्रफिट कुरो भन त ल, के हो?
खै 4 घन्टादेखि मेरो भोलि इन्गेजमेन्ट छ भन्दै बसिरहेको छन्, के हो के हो केही बुझाएको छैन मलाई।
अनि के त्यो जुम मिटिङबाटै हुने हो इङ्गेजमेन्ट पनि?
मैले मैले नि त्यही सोधेको, अब जसरी भयो नि गर्छ तेरो दाइले भन्छन् बुढा, के गर्ने।
होइन, आउट लगाएर इङ्गेजमेन्ट भन्छ बुढा, कोसँग गर्ने इङ्गेजमेन्ट फेरि यार, गाह्रो होला यार।
उम्, कोसँग गर्ने हो, कुरो चाहिँ हो।
माहौल बनिसकेको छ, माहौल न उस गरौँ होइन हाम्रो।
अब बनिसकेको माहौलमा ल्याउने मान्छेको उतातिर ऊ फोन आइगयो, हुनेहरूको पो फोन आउँछन्। अब प्रफिट भाइ अब खोइ फोन पनि कहिले आएको थाहा पाउँदैन।
म चाहिँ बोल्दिनँ खालि प्रविधि म एक्लै बोलेर हुन्छ। यो हाम्रो पाँडे दाई, ओके राजा, हाम्रो बिगु दाई हेर्नुहोस् न, बिगु दाई यस्तो मान्छे के भएको हो नि बुढा यार।
अँ।
2 वर्षदेखि 55 सयको बिल्डिङ लिएर आएछन्, हुने केही होइन यार।
के छ त, के छ त? रमाइलो छ मुड एकदम, सबजना रमाइलोमा हो।
है।
रमाउनै पर्यो नि। ल प्रदीपजीले त प्रफिट भाइले भनेकै पछि साँच्चै डिपी चेन्ज भएको भएछ त।
टिपीमा पनि दारी दारी फालेको फोटो छैन होला के अरे, जुन हेरे पनि त्यही पनि।
कसको?
उम्, दारी छ यसमा।
मन्जिलजीको कसको हो?
होइन, हाम्रो प्रदीपजीको, सरी।
ए। ओ।
अनि सतीशजी, के हो कुरो, निकै बेर हराएर आउनुभयो तपाईँ, कता बेपत्ता हुनुहुन्थ्यो?
ए, म एकछिन चाहिँ नि यसो एउटा हट रम पन्च खाएर आएको, यसो जिउ तताएर आएको। अनि के माहौल छ त? के कुराकानी हुँदै थियो? माहौललाई त एकैचोटि चाहिँ नि इङ्गेजमेन्ट।
माहौल चाहिँ नि हाम्रो मन्जिलजीको इङ्गेजमेन्ट चलिरहेको छ अरे अहिले माहौल।
माहौल माहौल यसो थियो सही दाइ। अघि चाहिँ माथिपट्टि चाहिँ यसो राजनीतिक घटनाक्रमलाई जोडेर चाहिँ एउटा पोल राखिएको थियो होइन।
अँ,
रासोपा एमाले काङ्ग्रेस हालेको तपाईँको रासोपाले 80-90 हान्दै सिधै हेर्नुहोस्। एमालेको त एकचोटि त थिँदै थिएन हेर्नुहोस्, छोडिदिनुहोस् न कुरा।
ए, तर अहिले यसो घुम्दाखेरि पनि त्यो घरमा सबले पूजा गरे जस्तै एकदम घन्टीमय भएको छ है।
हो। होइन, रासोपाले तपाईँको चुनाव चिन्ह पनि बबालै राखे हो क्या दाइ। बिहान उठेर यसो चुस्स अँ सुरुमा गर्ने के त भन्दाखेरि ट्याक्क अँ पूजाआजा यहाँ त्यहाँ अँ ट्याक्क हेर्नुहोस् न त्यहाँ दिमाग चाहिँ लगाएको हो केटाहरूले।
घन्टी बजाउ। अँ, घन्टी। एकदम।
लगाएको हो।
हो।
अब यस्तो यस्तो चिन्ह हुनुपर्छ जुन चाहिँ सदा रहिरहोस् के।
अब विदेशबाट पनि।
रुख पनि सदा रहिरहन्छ होइन, सूर्य पनि सदा रहिरहन्छ।
हो।
त्यसपछि सदा रहिरहने त अब कोदालो, हँसिया, हतौडा भन्दा त घन्टी हो। हेर्नुहोस्। होइन, अब बाख्राको घाँटीमा नि घन्टी छ, बिरालोको घाँटीमा नि घन्टी छ, गाईको घाँटीमा नि घन्टी छ।
खच्चड खच्चड खच्चडको घाँटीमा नि घन्टी छ दाइ।
छ छ छ छ, त्यो जहाँ पनि बज्छ कि टिङ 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 बजेपछि।
मिलाएर बुझ्ने हो भने तपाईँ हामीसँग पनि।
फ्री मार्केटिङ हो के त्यो। छ छ, हाम्रो नि घन्टी छ त। फोन आइहाल्छ टिरिङ टिरिङ गर्दै। अनि एकदम राम्रो मार्केटिङ हो त्यो। चुनाव चिन्ह चाहिँ सही हो। मोबाइल पनि ठिक हो, ऋषि दाइले पाएको पनि एकदम राम्रो है।
तपाईँको बिहान बिहान उठ्दा पनि तपाईँ अलार्म नलागेको हुँदैन सतीश दाइ, अब टिरिङ टिरिङ गर्नै पर्यो, त्यो पनि घन्टी जस्तै सुनिन्छ कि कसो हो?
सबसँग। होइन, मोबाइल अहिले सबको हात हातमा के छ भन्दाखेरि मोबाइल, के छाप हान्ने भन्दा मोबाइल भन्यो भने ठ्याक्कै।
अँ, अनि त्यो छ कि खास। अब हामी तपाईँ हामीसँग रुद्र घन्टी छ हेर्नुहोस्, तपाईँहरूले कुराहरू मिलाएरै बुझ्नु हुँदैन अनि।
हामी सबैजनासँग छ नि।
तर तर हाम्रो दाइलाई चाहिँ मैले हाम्रो हाम्रो सन्तोष दाइलाई मैले एड गरेँ यार। ल हामी एड रहन्छौँ ल। यत्तिको मान्छेहरू चाहिँ हुनुपर्छ क्या लारा दाइ, यति यो यस्तो खालको मान्छेहरू फेरि मलाई यति मनपर्छ नि कसम भने यार। ल हामी अलरेडी साथी रहेछौँ नि।
मुकुल ढकालले राखेको नाम र चिन्ह अहिले त्यो पार्टीमै छैनन्। ए।
के नाम राखेको थियो र?
ए, ढकालले राखे हो हो।
के नाम र के चिन्ह थियो र?
ल त्यसो भए त मान्छे चाहिँ जिनियसै हो ल मुकुल ढकाल ल।
होइन, यो हाम्रो मिस्टर बुल सरलाई चाहिँ ठ्याक्कै खोतलासमा चाहिँ एमालेको महेश बस्नेतसँग तुलना गर्दै हुन्छ।
उम्,
खालि त्यही राजसभाको खोतलास गरेका छन्, त्यही कुनामा बसेका छन्, त्यही कुनामा खोजेका छन्, त्यही चिल्ला चलाएका छन्। के पारा ए बुल सर?
अब त्यो के त भइहाल्छ नि त नि।
ए बुलजी। अनि दुईटा पुल एकै ठाउँमा भयो भने झगडा हुन्छ भन्थे, यता नन्दी बुल उता मिस्टर बुल।
के पारा हो तपाईँको? ए यस्तो तालले हुन्छ खालि के मुकुल ढकाल रे फलानु ढकाल रे यसले अँ यो चाहिँ भएन त्यसको भने। यिनी पनि पत्रकार हुन् कि क्या हो? वरिपरि घुम्दै हिँड्छन् क्या बालेनको। ए बुढा, हेलो।
आमामा, सतीश दाईको पनि लारा दाई कडक हाँसो आइरहेको छ त हाँसो।
गर्ने।
के हो ल।
हाँस्नुमा मात्रै।
के हो कुरो के हो?
हामी चाहिँ हाँस्नै नपाउने हो त के हो?
हाँस्नै नपाउनु त ढाक्क कस्तो छ भने नि।
होइन र, पाइयो पाइयो, हाँस्न चाहिँ पाइयो। म त हाँसेको सुन्न चाहन्छु, हेर्न चाहन्छु यार दाजुहरू यार, तपाईँहरू यार सधैँ घट्छ भनेपछि रुनुहुन्छ र पो मलाई तनाव लाग्छ त यहाँ खास यो छ नि प्रब्लम।
हो अब। थर अलि थर अलिकति फरक पर्यो नत्र त गीतै थियो नि बाबु। थर अलिकति फरक पर्यो नत्र त गीतै बनाएको थियो नि कति हाम्रो।
होइन, यताउति यताउति कतैबाट जोडेर ल्याउँदा त उस्तै उस्तै पनि त हो, के छ र त्यसमा, मिलाएर बुझ्नु त हो नि।
सहगोत्री चाहिँ हौ है, हामी एउटै गोत्रको हौ हेर। खनाल, नेपाल, बराल सबै एउटै गोत्रको दाजुभाइ नै हौ।
हो।
नन्दी बुलले के भन्नुभयो मलाई ठ्याक्कै भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै सुनेँ।
अँ,
लु लु लु।
तपाईँ तपाईँलाई तपाईँलाई महेश बस्नेत दाईले चाहिँ खोतलास पत्रकारिता खोतलास विभागमा राखिदिनु भएको है क्या हो?
दुईटा बुल भिड्नु पर्यो अब।
यो हाम्रो यो रासोपा पार्टीको चाहिँ कहाँ कहाँ कमजोरी छ, कतापट्टि देब्रे दाहिने भएको छ भनेर हेर्नलाई के हो कुरो? ल भन्नु त पहिला क्लियर पार्नु त तपाईँको आफ्नो।
यो यस्तो यो नन्दी सर यस्तो हो क्या, यो हो चाहिँ के भने विगतमा हामीले 64 65मा होइन प्रचण्डलाई कसैले प्रश्न गर्यो भने त्यहाँ गालीको वर्षा हुन्थ्यो सुन्नुहोस् है। अनि त्यो प्रचण्डलाई लाग्यो कि यो म नै सबै ठिक रहेछौ, प्रश्न गर्ने मान्छे त गलत रहन्, गलत हुन्। अनि अहङ्कार यति भयो कि होइन सायद त्यो जनपक्षमा चाहिँ नि उनको काम खासै केही देख्दैन।
अनि तिनले त्यहाँ सुन्नुहोस्, त्यो प्रचण्डको बारेमा नि मैले तपाईँले भन्नुभयो, मैले अलिकति कन्टिन्यू गरिदिएँ।
एकैछिन।
प्रचण्डले कन्टिन्यू गरेका, प्रचण्डले सुरु गरेका चिज नराम्रा होइनन्, हेर्नुहोस्, नराम्रा होइनन्।
होइन, मैले होइन, हेर्दाखेरि मैले मैले भन्नु खोजेको मेरो आशय बुझ्नु भएन कि तपाईँले?
तर के भयो भने तिनले तिन तिनले त्यो चिजलाई अगाडि बढाउन सकेनन् क्या।
मैले मेरो आशय बुझ्नु भयो भने तपाईँले? मैले भन्नु खोजेको के हो भने प्रश्न गर्दा कमजोरी देखाउँदाखेरि उनका समर्थक त्यति बेला यसरी जाइ लाग्थे कि को त्यो प्रश्न
आवाज हरायो आवाज।
प्रश्नहरू।
खोइ त, खोइ त, साउन्ड खोइ त, नेट गयो सर।
ल सुन्यो? सुन्यो?
सुनिएछ सुनिएछ दाइ, बोल्नुहोस् न।
त्यही त प्रश्नहरू त्यति बेला गर्दा नि होइन, अब त्यो त्यो 64 सालतिर, त्यो 65 सालतिर मैले भर्खर भर्खर राजनीति भनेको के हो बुझ्न सुरु गरेको थिएँ होइन, यसो पढ्ने पत्रिका होइन, थाहा थिएन त्योभन्दा अगाडि चाहिँ। अनि त्यो व्यापक गाली गर्थ्यो कि हेरिदिन्थ्यो बा त्यो तल चाहिँ नि त्यो गुरिल्ला स्टाइलमा भर्र गालीहरू आउँथ्यो कि प्रचण्डको क्वेसनहरू अथवा आलोचनात्मक टिप्पणी कसैले राख्ने बित्तिकै त्यस्तो आउँथ्यो हेर्नुहोस् है। हो, त्यो चाहिँ आलोचनात्मक टिप्पणीहरू प्रश्नहरू त्यति बेला त्यो पुरै त्यो गालीको वर्षाले त्यो पुग्नै पाएन कि प्रचण्डमाथि। अनि त्यो त्यो अहङ्कार यति आयो कि होइन, त्यसले चाहिँ नतिजा राम्रो दिएन देशलाई है। त्यसपछि हामी 70 72तिर आयौँ, केपी ओलीको त्यो पपुलिजमको चाहिँ नि अब त्यो त्यसै गरी चाहिँ अरिङ्गाल जसरी जाइ लाग्थे हो प्रश्नहरू गर्ने माथि। अनि अब अहिले ठ्याक्कै यस्तै छ क्या नन्दीजी। त्यही भएर मैले भन्ने गर्छु यो रातो माओवादी र निलो माओवादी चाहिँ एउटै हो प्रवृत्ति अहिलेको भन्छु।
अनि तपाईँलाई गगन थापाको विषयमा चाहिँ केही लाग्दैन त्यस्तो?
अनि गगन थापा बेटर छ, कमजोरी त उसमा पनि पक्कै छ होइन, कमजोरी बिनाको त मान्छे हुँदैन हेर्नु नन्दीजी होइन।
उम्, उम्, उम्।
तर भएका मध्येमा तुलनात्मक चाहिँ राम्रो छ भन्छु म।
अब यस्तो हो कि खासमा चाहिँ अब आफूलाई मन परेको चिज चाहिँ तपाईँको कस्तो हुन्छ भने साह्रै राम्रो लाग्छ हेर्नु। जस्तो मलाई कुनै स्टक किन्यो भने त्यो साह्रै मनपर्छ, म त्यो स्टकलाई नबेचेसम्म साह्रै माया लाग्छ हेर्नु। अब बेचेपछि त्यो चिज माया लाग्दैन क्या। अब तपाईँलाई गगन थापा मन पर्नु पनि त्यस्तै भएको होला। तपाईँले चाहिँ अब गगन थापालाई मन पराउनु छोड्नु भने फेरि त्यो कुरा अर्कैतिर जान सक्छ। कुरो बुझ्नुभयो भएन?
नन्दीजीलाई मैले के भन्नु भने गगन थापा पार्टी सभापति भएर फेरि उनले आउँदै गर्दा पार्टी उनको विकृतिहरू देख्यो भने त्यति बेला नि विरोध गर्ने हो हेर्नुहोस् नन्दीजी होइन।
उम्। कस्तो विरोध गर्ने अहिले तपाईँको त्यसको उग्र उग्र भाषण सुन्दै जानु त तपाईँको अहिले 15 दिनभित्रमा गरेको भाषणहरू सुन्नु त त्यो बुढाको सुन्नु त एकचोटि।
के छ र के छ र त्यस्तो भाषण उग्र?
के छ तिनको भाषणमा कि तपाईँले त्यो आफ्नो आफ्नै आङपट्टिको चाहिँ देख्नुहुन्न क्या?
के छ ल भन्नु? होइन, मैले नसुने ए बाबा, मैले नसुने पनि हुनसक्छु नि त, भन्नु नि त बाबा, म सुन्न तयार छु त।
ठ्याक्कै के भनेको चाहिँ मैले पनि ट्याक्कै चाहिँ अहिले नोट गर्न सकिनँ, तर तिनको भाषण सुन्नु न एक महिना 15 दिनदेखिको
त्यही त
आशय त के थियो थाहा होला नि
हेर्नु।
भन्नु नि त भने कि मैले मैले नसुने हुनसक्छु, मैले छुट्याएको हुनसक्छु, म त एक्सेप्ट गर्छु त बाबा।
त, आशय त। अँ।
ती सँगै टाङ मिलाएर तपाईँको सँगै काँध मिलाएर खाएका त केपी ओलीलाई अहिले गाली गर्दै बसेका छन्। तिनको काम अहिले म विकास गर्छु, अहिले म राम्रो गर्छु भन्ने हो कि केपी ओलीलाई गाली गर्ने हो तिनको काम?
होइन ए गगन होइन, यस्तो हो, गगन थापा कहिले पनि सत्ता पक्षमा आएन हेर्नुहोस् है, पार्टीको महामन्त्री भयो भने जहिले पनि विद्रोही हो क्या अहिलेसम्म।
उम्।
पहिलोचोटि पार्टीको सत्तामा आएछ होइन, सायद उसले चाहिँ नि उसको सिग्नेचर चल्ने ठाउँमा आएछ र पहिलोचोटि उसले सिग्नेचरको भोट तपाईँ टिकट बाँड्दै गर्दाखेरि 110 जनालाई मान्छेलाई नयाँलाई उधारो हेर्नुहोस् है। अहिले सबै मान्छेले भनेका छन् काङ्ग्रेसमा यति चाहिँ नि तपाईँको नयाँ मान्छेलाई उदाहरणमा यो गगन थापाकै हात हो कि।
तिनले त्यत्रो नयाँ मान्छे ल्याउँदो रहेछ नि त, एउटा एउटा टिकट मलाई पनि त दिए भयो हुन्थ्यो नि त।
तपाईँ
त्यस्तो भए त धादिङमा म क्यापेबल थिइनँ त, ल भन्नु त।
होइन, त्यो ठिक छ त्यो। होइन, तपाईँले माग्नु भएन होला नि त, तपाईँ अब तपाईँले माग्नु भएन होला होइन।
तालले हुन्छ। हेर्नुहोस्, आफूलाई मन परेको चिज चाहिँ साह्रै राम्रो लाग्छ क्या तपाईँले तपाईँसँग भएको।
कुरा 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 के हो होइन, मन यस्तो हो क्या मान्छे मन पर्ने नपर्ने त्यसमा तर्क हुन्छन्, तथ्य हुन्छन् होइन।
अँ।
ल भन्नु नि त, ल गगन थापाले कुन चाहिँ तपाईँको उग्र भाषण गर्यो त्यो त्यो चाहिँ मैले चाहिँ तपाईँले
यो एक हप्ता 15 दिन पनि जानु परेन, यो 10 दिन अगाडितिरको जतिको भाषण सुन्नु एकचोटि पुरै सुन्नु ल।
ल भन्नु नि त, भन्नु कुन ल के चाहिँ भन्यो भन्नु नि त।
के म मेरो त्यो दिमागमा आएन क्या त्यो भाषण, तर त्यो भाषणमा हेर्नु न, तिनी पनि यही ट्याङ्का मुला हुन् जो केपी ओलीले गरिरहेछन्, तिनले पनि त्यही गरिरहेछन्, जुवारी खेल्ने, गाली गर्ने।
अब यो अब यो चाहिँ मिलेन है कुरो। होइन, त्यस्तो छैन। उसले त्यो मलाई लाग्छ कुनै पनि पार्टीलाई त्यो मैले त्यो उसको के अरे जुन दिन जुन दिन
मेरो एजेन्डा यो हो, हेर्नुहोस्, मेरो एजेन्डा यो हो, मैले यो स्थापित गर्ने हो, यो चिजलाई चाहिँ मैले अगाडि लाने हो भनेर त तिनले।
अनि जुन दिन जुन दिन त्यो प्रधानमन्त्रीको घोषणा गरेको थियो मलाई धेरै त मैले सबै त सुन्दैन त्यसको पनि भाषण होइन, त्यो टाइम पनि हुनु पर्यो हेर्नु होइन। त्यो अब मन पनि लाग्दैन।
मलाई बालेन मन पर्नुको एउटा मात्रै कारण भनेको कसैलाई गाली गरेर बस्दैन क्या उसले यार।
होइन, मैले बुझेँ त्यो त राम्रो हुँदै होइन त्यो गाली गर्ने। त्यो प्रधानमन्त्रीको चाहिँ त्यो घोषणा गर्दै गर्दाखेरि एउटा चाहिँ उनले भनेको थिए कसैले पनि अर्का पार्टीलाई गाली नगरौँ, आफ्नो चाहिँ कुरा सुनौ भनेर भनेको थियो। त्यो चाहिँ मलाई थाहा छ हेर्नु होइन, पार्टी कार्यालयमा भनेको।
अब मिस्टर कुन सरलाई नराम्रो भनेर म राम्रो हो भन्नुपर्छ त? म राम्रो हो भने त म यसै राम्रो हो नि तपाईँलाई।
त्यो एवं मैले मैले कहाँ भनेर मैले कहाँ जस्टिफाई गर्न खोजेको छ र त्यो गलत कुरालाई तपाईँले भन्नु न त।
होइन, मैले भन्नु खोजेँ कुनै पनि पार्टीकोले अर्को पार्टीकोलाई गाली गरेर म राम्रो हो भन्छ भने त्यो राम्रो होइन क्या। तपाईँको त आफै राम्रो हो भने त यसै राम्रो हो नि त, अर्कोलाई गाली गर्नुपर्छ त?
त्यो त्यो हो भनेर मैले कहाँ भनेर मैले यसमा तपाईँसँग प्रतिवादै छैन कि हामी त त।
होइन, यो केपी ओलीसँग जुवारी खेलेर बसिरहेको छ क्या यो केपी ओली फलानु, केपी ओली ढिस्कानु, अनि केपी ओली र मस के अरे हाम्रो गगन थापामा के फरक भयो त ल भन्नु त हो?
सानो पोहोर परारको भिडियो हेर्नुभयो तपाईँले जस्तो लाग्छ।
तपाईँले कहाँ चाहिँ केपी ओलीसँग भनेको छ भने के भन्नु न, कहिले भने?
हिजो अस्ति आहा मेरोमा अनि तपाईँको चाहिँ पोहोर परारको भनेर हुन्छ आचार्यजी?
कहिले आएको छ ल भन्नु नि त, के कुरामा भने भन्नु नि त।
मेरोमा हिजो अस्ति आएको छ यार त्यो टिकटकतिर।
अब टिक
ल ल, खोजेर खोजेर भयो नि भन्नु पर्यो, खोजेर भयो नि भन्नु।
अब टिकटकमा कुनै भन्नु पर्यो क्या, ल भन्नु नि त।
ल, म तपाईँलाई भोलि भोलि भन्छु ल। आज चाहिँ मैले खोज्ने उ छैन होइन, म भोलि भन्छु तपाईँलाई। म भिडियो नै पठाइदिन्छु, तपाईँलाई नै पठाइदिन्छु।
सभापति जितिकन।
सभापति जितिकन नै भनिदिन्छु म।
सभापति जितिकन अथवा चाहिँ त्यो उसले भनेका कुराहरू कुन
सभापति जितिकन इन्टरभ्यू दिएको भिडियोको म एउटा कुनै कट चाहिँ तपाईँलाई पठाइदिन्छु ल, आज होइन भोलि।
ठिक छ, त्यो गलत बोलेर त हामी पनि गलत भन्छौँ त बाबा, तथ्य राखेपछि त भन्छौँ यो गलत बोल्यो भनेर।
मन परेको फुल सुके पनि रसिलो भने जस्तो हो क्या हेर्नुहोस्।
के हो भने प्रश्नभन्दा माथि चाहिँ कोही पनि हुनु हुँदैन, चाहे त्यो होस् होइन प्रधानमन्त्री होस्, मन्त्री होस्, नेता होस् होइन, प्रश्न चाहिँ गर्नुपर्छ। विगतमा यो प्रश्न
मेरो चाहिँ प्रश्न एउटा थियो नि त, म सधैँ एउटै भइरहन्छ क्या मेरो प्रश्न। सिधै खाइदिएकै हो, अरबै खाइदिएको, 70 करोड खाइदिएको हो भन्नेलाई पनि दोहोऱ्याइ दोहोऱ्याइ यिनीहरूलाई नि फेरि हामीले सत्तामा ल्याएर यो 35-36 वर्षसम्म यिनीहरूले गरेको यो लगभग अब फेरि ल्याउँदाखेरि त दोहोरिने त यही हो। अब त्यही गर्ने हो त भन्ने मेरो चाहिँ प्रश्न हो। मलाई केही पनि चाहिएन, विकास नगर्नु बरु।
राजनीतिक नेताले गर्ने भाषण होइन सर, खाएको नखाएको थाहा भएन होइन, भनेको छ उसले होइन, तर त्यो चाहिँ राजनीतिक नेताले गर्ने चाहिँ नि बोली चाहिँ होइन, संस्कार होइन। ल मैले बुझेँ नि त्यही हो।
होइन होइन होइन, तपाईँ के भनेपछि करप्सन भएको छैन नै भन्नुहुन्छ र अझै पनि देशमा?
होइन, करप्सन त यस्तो हो, करप्सन त अब मैले भएको छ कि छैन भनेर त्यो
प्रुभ गरिदिनु पर्यो रे फलानुले नै खाएको।
अब अब करप्सन गर्ने त्यो एउटा त्यो पारो मात्रै होला होइन, कसले बढी कसले कम भने होला होइन। अब यो राजनीति गर्ने मान्छेले यो यताउता दायाँ बायाँ नगरिकन एकदमै कम छन् होइन।
हजुर। अब त्यही यस्तै यस्तै त त्यसले पनि त सहकारीको खायो होला नि भन्नु होला, त्यतातिर नजाउँ क्या।
हामी हामी करप्सन भन्ने बित्तिकै कम र बढीमा किन जान्छौँ?
हो, कम र बढीमा जानुभयो कि तपाईँ त्यही भन्न खोज्नु फेरि पनि त्यसले पनि त।
गर्यो र गरेनमा जाऊँ न, कम र बढीमा त जानै भएन, गर्यो गरेन।
अब यस्तो सतीशले गरेको गरेन भनेर त मैले कसरी चाहिँ भन्ने भने कि त्यो के प्रुभन हुनु पर्यो।
होइन, कम र बढी भन्दाखेरि त्यतातिर म त्यता म
ल अनि तपाईँ
एउटा
पुगिहालेँ।
हामी सबैलाई थाहा छ त्यो गर्यो।
करप्सनको ए एकछिन एकछिन, करप्सनको केसमा चाहिँ नेपालीहरू है 99% नेपाली चाहिँ करप्सन करप्सन।
एउटा एउटा गोकुल बास एउटा गोकुलको एकदिन नन्दी सर म भनिदिइहाल्छु, टुङ्गिहाल्छु भन्नु होला नि। गोकुलको बासबाट एउटा चाहिँ त्यो सेक्युरिटी प्रेस खरिद सम्बन्धमा जुन अडियो लिक भएको थियो हो, त्यो सम्बन्धमा चाहिँ उनको भ्रष्टाचारको मेन मुख्य केस हो। त्यो अरब हानिदिएको केसमा चाहिँ मलाई ठ्याक्कै थाहा छैन के केसमा उसले भने हो होइन।
होइन लु, त्यो त्यो मैले एउटा इक्जाम्पल दिएको प्रधानमन्त्री कार्यालयको छेउको।
तिनले अरब हानिदियो भने चाहिँ बाटो हो क्या, त्यहाँ बाटो हानिदिए, बाटो बनाउनलाई चाहिँ पैसा बजेट हाल्दैछन्।
हो मैले हो एक्ज्याक्टली मैले भन्नु खोजेको के हो भने मैले आफ्नो क्षेत्रमा विकास ल्याएको हानिदिएको हो, मेरो गाउँको लागि मेरो ठाउँको लागि
अँ, विकास बजेट हान्दाखेरि चाहिँ अरब अरबको बजेट हानिदियो भने हुन्, त्यो त्यो भ्रष्टाचारको केस होइन है, त्यो भ्रष्टाचार।
हानिदिएको हो भने हो क्या आचार्यजी, खास त त्यो हो।
होइन होइन, मैले त एउटा इक्जाम्पल दिएको तपाईँलाई, हानिदिएको भन्दा उनीहरू खुलेआम तरिकाले हानिदिएको भन्न सक्ने आँट राख्थे क्या।
त्यो चाहिँ तपाईँको इक्जाम्पल मिलेन क्या आचार्य सर, तपाईँको इक्जाम्पल त मिलेन।
कुरो बुझ्नु भएन?
के सन्दर्भमा मिलेन भने उसले चाहिँ प्रेस सेक्युरिटी खरिदमा चाहिँ जब उसको अडियो आयो नि भ्रष्टाचारको मोल मिलाइ गर्यो, कर्मचारीलाई नि गाली गरेको छ क्या त्यति बेला होइन माम गरेर।
तपाईँले मेरो भनाइको आशय बुझ्नुभयो पहिले?
मैले बुझेँ, तर त्यो तपाईँको यो सन्दर्भ मिलेन क्या भ्रष्टाचारमा। त्यो त्यो हानिदिएको भने चाहिँ उसले त्यो बाटोमा बजेट हानिदिएको हो।
प्रधानमन्त्री कार्यालयको छेउको जग्गा रोपनी रोपनी जग्गा चाहिँ मजाले चाहिँ लुटान हानेर हान्न सक्ने त्यसलाई करप्सन भन्ने कि नभन्ने?
होइन, त्यो त ठाडै करप्सन हो।
एउटा कुनै पनि एउटा कुनै पनि अन्तर्राष्ट्रिय विमान विमान विमानस्थल बन्न खोज्यो, त्यहाँ अरबौँको भ्रष्टाचार हुन्छ, त्यसलाई भ्रष्टाचार भन्ने कि नभन्ने?
त्यो त ठाडै करप्सन, त्यो ठाडै त्यो ठाडै करप्सन हो। त्यो ठाडै करप्सन हो होइन, त्यसमा करप्सन हो, त्यसमा चाहिँ अब त्यो
होइन, एउटा वाइट बोर्ड एउटा एउटा जहाज किनेर ल्याउँछन्, भोलिपल्ट पाङ्रा लड्छ, उतातिर त्यो धरिन्छ, त्यहाँ जान जान अरबौँको घोटाला भएको छ, त्यसलाई करप्सन भन्ने कि नभन्ने?
अर्बमा बन्ने चिजलाई 23 अर्बमा बनाएर 10 अर्ब खाइदिएको चाहिँ करप्सन हो कि होइन? त्यो पोखरा विमानस्थल त्यति चाहिँ भन्नु त।
यस्तो यो खुलेआम छ क्या, त्यही भएर यो खुलेआमलाई यिनीहरूलाई त त्यति हो मेरो चाहिँ कुरो हेर्नुहोस् है।
त्यो यो पोखरा पोखरा विमानस्थल त अब तपाईँको त्यो एकचोटि गजेन्द्र बुढाथोकीले एउटा चाहिँ के लेख्दाखेरि त्यो हाम्रो उसको चाइनाको एम्बेसडरले पनि त्यसमा एकदम टिप्पणी गरेको छ होइन, उसले चासो राखेर भ्रष्टाचार भएको छैन भनेर कति थ्रेट आएर उसलाई होइन, इभन एउटा सामान्य पत्रकारलाई चाइनाको एम्बेसडरलाई हेर्नु त सार्वजनिक टिप्पणी गरेको छ भनेपछि अब कस्तो गाह्रो होइन।
त्यो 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 चाइनाबाट चाहिँ औषधि सौषधि किन्दै गर्दाखेरि त्यो एउटा के जाति चाहिँ स्वास्थ्य मन्त्री थियो, त्यसलाई पनि थ्रेट आएर त्यसले चाहिँ पैसा खायो त, घुस खायो त त्यो कोरोनाको बेलामा।
ए टाढा नजानु कि मिस्टर बुल सर, कोरोनाको बेलामा तपाईँ प्रत्येक ठाउँमा गएर हेर्नु, तिरपालमा पाए तिरपालमै खाएका छन्, त्यो जस्ता पातमा पाए जस्ता पातमा। हाम्रो मेरो क्षेत्रको नारायण खड्काले तिरपालमा करोडौँ रुपियाँ खाएको छ, करोडौँ तिरपाल बेच को उसमा।
अनि हालिदिनु न त्यसलाई त्यसलाई झ्याप्पा हालिदिनु न।
होइन, अब त्यो त्यो तपाईँको भाषा मिलेन, भाषा मिलेन,
हेर न हेर न हेर न, अब त्यसलाई चाहिँ जेल हालिदिनु रे, तपाईँले हाल्नु पर्यो नि, तपाईँको पार्टीको मान्छे हो भने त तपाईँले हाल्नु परेन।
होइन होइन, ए ए नन्दी सर, मलाई त प्रमाणै थाहा छैन, प्रमाण भएर
भाषा मिलेन, भाषा मिलेन,
तपाईँको पार्टीको मान्छेले गरे चाहिँ अर्काले हालिदिनु पर्ने, अनि अर्काले हालेमा चाहिँ तपाईँहरू
झ्याप्पै।
भाषा मिलेन।
जानुपर्ने।
तपाईँहरू पार्टीलाई तपाईँले पहिला सुधार्नु पऱ्यो नि त।
ए नन्दी सर, कस्तो कुरो नबुझाएको कि यो प्रमाण जोसँग हुन्छ उसैले हाल्ने होला, जसलाई थाहा हुन्छ उसैले हाल्ने होला।
तपाईँहरूको पार्टीबाट का कुनै पनि मान्छेले गलत गरिरहेको छ भने तपाईँहरूले भोट नहालेर सहयोग गर्ने होला, नजिताएर सहयोग गर्ने होला, बोलेर आवाज निकालेर सहयोग नगर्ने होला।
त्यही त हे भगवान्, मैले भने त जसलाई जसलाई त्यसको बारेमा थाहा छ होइन, उसले चाहिँ अध्ययन गरेको छ, जो प्रमाण जुटाएको छ उसले नै हाल्ने होला। प्रमाणै थाहा नभएको मान्छेले, नबुझेको मान्छेले मलाई कसरी थाहा हुन्छ?
ए बाबा, तपाईँलाई हाम्रो न्यायालयले कतिको प्रमाण दिन्छ भ्रष्टाचार? लु टाढा नजानु। त्यो एनसेलले तपाईँले एउटा कम्पनी खडा गर्नुभयो, तपाईँले कमाएको इन्कम ट्याक्स तिर्नै पर्छ। त्यो तपाईँले एनसेल तपाईँलाई चलाउन दिनुभयो, त्यसले तिर्नुपर्ने कर वर्षै पछि कुरुक्क तिर्नुपर्ने कर त्यसले दिनु उठाउन नसक्नु राज्य कस्तो खालको राज्य हो? त्यहाँ करप्सन भएर नउठाउनु परेको हो कि के हो त?
अनि त्यो त्यो बुझ्नु भएको छ एनसेलको के हो काण्ड भनेर?
बुझेको छैन।
ल भन्नु त, त्यसो भए के हो त अनि?
बुझेको छैन।
एनसेलको काण्ड के हो म भन्छु, बुझ्नु चाहनुहुन्छ भने म भन्छु नि।
ल हो।
एनसेलको काण्ड भनेको के हो भने नेपालमा नभएर उसले बाहिरबाट नेपाल कम्पनी बेचिदियो, बाहिरको मान्छेलाई बाहिरबाट बेचिदियो। त्यो केस इन्डियामा पनि भएको छ। इन्डियामा भोडाफोनको केस भएको छ। भोडाफोनले 2012मा चाहिँ त्यसले बाहिरबाट बाहिरै कम्पनीले होल्डिङ कम्पनी बेचिदियो उतापट्टिबाट। भोडाफोनको केसको लागि मात्रै भनेर इन्डियाले पहिलाको डेटमा चाहिँ कानुन बनाएर 12,000 करोडमा चाहिँ ट्याक्स लगाएको छ। नेपालमा पहिलेदेखि कानुन थियो, नेपालमा दफा 57 आकर्षित हुन्छ। बाहिरको कम्पनीले बाहिरको होल्डिङ कम्पनीले बाहिरलाई बेच्छ भने पनि नेपालमा चाहिँ तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। तपाईँले कमाउनु पैसा भएको 100 रुपियाँको मूल्यको कम्पनीलाई 200 रुपियाँमा बेच्नु भने तपाईँले 100 रुपियाँ त क्यापिटल गेन गर्नुभयो नि। त्यो क्यापिटल गेनको ट्याक्सको कुरामा चाहिँ छलछाम गर्न खोजेका हुन्। त्यही छलछाम गर्ने केरा केसमा चाहिँ कम्बोडिया केस आएको हो खासमा, होइन? क्यापिटल गेनको केस हो नि त। बाहिरबाट बाहिरै बेचिदिँदाखेरि चाहिँ तपाईँले चाहिँ ट्याक्स तिर्नु नपर्ने हो भने त भोलि तपाईँको चाहिँ मोरिससमा गएर अरू कम्पनी दर्ता गर्लान् मान्छेले, नेपालमा लगानी जस्तो देखाउलान्, एक नाम गरेको कम्पनी दर्ता गर्छन्, भोलि त्यो करोडौँ खर्बौँमा बनाउलान्, अनि फेरि उसले चाहिँ अर्कोलाई बेच्दैन हिँड्ला। भनेपछि यस्तो खालको चाहिँ छलछाम चाहिँ गर्न खोजे एनसेलले हो, त्यसलाई क्यापिटल गेन ट्याक्स लगाएको हो। ल भन्नुहोस् अब तपाईँको के छ मिस्टर बुल छ त्यसमा? त्यो हो कि होइन त्यो घटना?
मैले बुझ- मैले बुझेँ नि अब ल ल त्यस्तै त्यस्तै हो।
ल भन्नुहोस्।
त्यो होल्डिङ कम्पनीको चाहिँ नि ऊ देखाएर चाहिँ नि खरिद बिक्री गरेको हो होइन। जसको चाहिँ नि जहाँ अब जुन ठाउँमा चाहिँ नि ट्याक्स हेभन कन्ट्री भन्छ नि।
त्यही त गर्ने त्यही। अब तपाईँले नेपाल यस ट्याक्स जहिले पनि के हुन्छ भने, ट्याक्सको विद्यार्थी है म, ट्याक्स के हुन्छ भने जहिले पनि ओरिजिनमा लाग्छ। हेर्नुहोस्, जहाँ ट्याक्सको ओरिजिन छ त्यहाँ ट्याक्स लाग्ने हो, जहाँ जहाँ तपाईँको इन्कम जेनेरेसन हुन्छ त्यहाँ ट्याक्स लाग्ने हो क्या। व्यक्ति कहाँ छ के छ फरक पर्दैन, 182 दिन जहाँ बस्छ त्यहाँ ट्याक्स लाग्ने हो। त्यसको मतलब के हो भने त्यहाँको रेसिडेन्ट हो कि होइन त्यहाँ ट्याक्स लाग्ने हो। भनेपछि नेपालमा एनसेल आउने, एनसेलले नेपालमा चाहिँ इन्कम जेनेरेसन गर्ने, नेपालमा चाहिँ क्यापिटल गेन गर्ने, अनि नेपाल कम्पनी बाहिर मोरिससमा बसेर बेचिदिएर चाहिँ ट्याक्सबाट मिना पाउँछ, उसले छुट पाउँछ। त्यो इन्डियामा कानुन थिएन, उनीहरूले बनायो। त्यो कानुनलाई चाहिँ हाम्रो नेपालले चाहिँ इम्प्लिमेन्ट गरिसकेको थियो, हाम्रो कानुनमा पनि कमजोरी भएको कारणले।
एकछिन दाजु, एकछिन एकछिन एकछिन। तपाईँ यसो हेर्दाखेरि त अहिले विज्ञ हुनुपर्ने मान्छे हो, कसरी अझैसम्म विद्यार्थी हुनुहुन्छ हौ? यो चाहिँ अहिले बुझाइदिनु पर्यो।
मान्छे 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 सबै सधैँ विद्यार्थी हुन्छ डोलाल भाइ, तिमीलाई के त्यहीँ आएर भक्तपुरमै हान्नु पर्ने भए हो?
अँ अँ त्यही हो टोला।
मान्छे जहिले पनि जति पढे पनि जति जे जे गरे पनि विद्यार्थी हुन्छ। सेयर मार्केटमा हामी सधैँ विद्यार्थी हो, हामी रियल लाइफमा जहिले पनि विद्यार्थी हो। राजा पिएचडी गरे मान्छेले म विद्यार्थी भन्छ भन्दैन, म अध्ययन गर्दैछु अझै पनि, म जान्दैछु, म सिक्दैछु, बुझ्दैछु भन्छ भन्दैन। त्यरीमा हान्यौ क्या मोबाइलबाटै।
यो भने यो त 100मा 100% सही है यो चाहिँ हो।
नेपालको कम्पनीलाई बाहिरबाट बेच्न खोजेको थियो, एक खर्ब चान्चुनमा उसले बाहिरबाट बेच्न खोजेको कारणले क्यापिटल गेन ट्याक्स लगायो नेपाल गभर्मेन्टले। नेपाल गभर्मेन्टले क्यापिटल गेन ट्याक्स चाहिँ ठुला कर्दा र कार्यालयले एसेसमेन्ट गरेर तैँले क्यापिटल गेन छलिस्। फेरि नेपालमा कस्तो छ भने छलिसकेपछि चाहिँ के गर्ने कानुन छ भने जानी जानी गल्ती गर्यो भने 100%, नजानी नजानिकन गल्ती गर्यो भनेर चाहिँ उसलाई लाग्यो, एसेसमेन्ट गर्ने अधिकृतलाई लाग्यो भने चाहिँ 50% जरिवाना लाउँछ। त्यही 100% जरिवाना चाहिँ एनसेलले भोगेको हो। अब उसले पछि आएर चाहिँ के भन्यो भने गल्ती त हाम्रो भयो, अब हाम्रो 100% जरिवाना चाहिँ छुट पाऊँ, गल्ती नदेखाए भए चाहिँ ऊ छुटेर भाग्नेवाला थियो। उसको गल्ती रियलाइज भएपछि उसले देखिसकेपछि अब मैले तिर्नै पर्छ भनेपछि चाहिँ उसले चाहिँ जरिवाना चाहिँ छुट दिनु नि त भनेर पाउँछ त? गल्ती गरेपछि सजाय त भोग्नुपर्छ नि त। उसले म क्यापिटल गेन मात्र तिर्छु भनेर पाउँछ? उसले जरिवाना पनि तिर्नु पऱ्यो। मिस्टर बुल सर,
होइन, माफी पनि पाउन सक्छ नि त, माफी पनि छ नि त, संविधानमा माफी पनि छ नि त।
कसरी पाउन सक्छ माफी? तिमीले जानी जानी गल्ती गर्छौ अनि तिमीले सजाय माफी भनेर पाउँछौ? नजानी नजानी गरेको गल्तीमा सजाय माफ पाउँछ बाउ राजा?
ए रेड लाइटमा बाटो काटेपछि कहाँ माफी पाउँछ? चिट काटिन्छ चिट।
हेलो।
Continue continue.
अब हामी आज सुन चाँदीतिर जाने कि नजाने, के हो कुरो?
जाने दाइ, जाने जाने, घटेकै कुरा गर्ने हो, बढेको कुरा नगर्ने, घटेको मात्र कुरा गर्ने।
सुन चाँदी त बिहोस हुने गरी झरेछ, कस्तै राख्दा के हो कन्टिन्युसली घोची।
कति अब दुई लाख
अँ, हो,
ल हिजो
पचास हजार आउँछ सर, दुई लाख
दौड दौड चाँदीको
हिजो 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 यहाँ सुन्नु है,
पचास हजार।
अगाडि दौडिने हो।
हिजो मैले के भनेको थिएँ भन्दाखेरि सुन चाँदीको गफ हुँदै गर्दाखेरि त्यो 55 5495 आसपासतिर चाहिँ तपाईँको एउटा ग्याप राख्यो। त्यो ग्यापको छेउछाउमा ट्याप नगरिकन चाहिँ मार्केट झर्दैन भनेको हिजो गएर त्यहाँ ट्याप गरेर अनि झरेछ। ल हेर्नु, म कति इन्टरनेसनल बिके भइसकेँ म।
अँ, ट्याप ट्याप।
तपाईँहरू यहाँ नेसनल लेभलमा चाहिँ खेल्दै हुनुहुन्छ, मसँग यार
हो हो
त्यही भएर त डोलाले नि
इन्टरनेसनल हो म।
ओ
हो।
लक्ष्मी सर,
डोलर भाइले गुरु भन्नुभएको
नन्दीबुलजी, एक म पनि
अब डेढ
त नि।
थपौँ, एक थपौँ।
डेढ लाखतिर आउँछ त लक्ष्मी सर अब?
अब सुन चाँदीतिर पैसा हाल्ने मान्छे बिहोस छ नि क्या आज? आउँदैन नि त खोइ।
डेढ लाखतिर त आउला त लक्ष्मी सर?
डेढदेखि एक
अँ।
पत्ता त थाहा छैन होइन, तर जे होस् राम्रोसँग उँधो मुन्टो लागेको छ भने मात्रै हो।
कोसीसम्म आउँछ हेर्नुहोस्, कुरेर बस्नुहोस्।
अब मार्केटमा सिल्भरै सिल्भर हुन्छ अब।
मैले हिजो एउटा वर्ड युज गरेको थिएँ होइन।
चाँदी त सयबाट पनि झरेछ, 99 कति देखाएको थियो त अहिले चार्टमा त, के कुरो?
नन्दीजीलाई थाहा थियो त्यो कुरा, हेर्नुहोस् एउटा वर्ड।
अनि दाइ त्यो अनि लक्ष्मी दाइ, त्यो एक किलो जति चाँदी लाग्थ्यो अस्तिसम्म चाहिँ इभी गाडीमा, अहिले 2 किलो लाग्ने भयो कि आधा किलो झरेको?
चौध पर्सेन्ट झरेछ त अहिले भर्खरै लाइभमा 14% माइनस।
अँ दाइ। लक्ष्मी दाइ, त्यो हिजो अस्तिसम्म त एक किलो जति चाँदी लाग्छ इन्डस्ट्रियल युजमा, त्यो सोलरमा नि लाग्ने 15,000 पुग्ने, 20,000 पुग्ने, अब त 2 किलो लाग्ने हुनुपर्ने यतिखेरसम्म त।
अँ।
के आधा किलोमा झर्छ फेरि त्यो युज चाहिँ?
अब नलाउने
होइन,
दुई सय
रे।
त्यो त्यो
पर्सेन्टले घट्यो।
दुई सय ग्राम।
चा चाँदी हालेर चाहिँ फ्युज उडेर अब त्यसमा चाहिँ ऊ हाल्ने, आल्मुनियम हाल्ने भयो अरे होइन।
14% घट्यो यार सुरुबाट।
अब आल्मुनियम चाहिँ बढ्ला बरु, अब त्यो चाहिँ फ्युज।
त्यही सुन चाँदीको कुरा हुँदै गर्दाखेरि मैले के भनेको थिएँ भने यो यो बेच्ने बेलामा अनेक खालको फन्डा आउँछ साथीहरू भनेर त भनेको थिएँ यार।
अब सुन चाँदीमा हाल्ने पऱ्यो पहिला प्रदीप सर।
इन्टरनेसनलमा नि यही हुँदो रहेछ यार, नेपालमा मात्रै नभएर।
हो हो, हुने नै त्यही हो जहाँ पनि।
होइन, विश्वभरि त्यही हो,
मैले भनेको थिएँ नि इन्टरनेसनल फन्डा चाहिँ आउँछ है।
ठुला माछाले सानो माछा खाने हो क्या। विश्वभरि ठुलो माछाले सानो माछा खाने हो कहाँबाट।
अनि इन्टरनेसनल मार्केटमा नि भिडाउनको लागि चाहिँ समाचार त्यही नै आउने रहेछ हाम्रो भनेर अस्ति हामीले छलफल नै गरेका थियौँ हप्ता 10 दिन अगाडि।
हो ननी दाइ, त्यो हामी पनि 2 वर्ष अगाडिदेखि भनिरहेछौँ। कमर्सियल बैङ्कको 30-40% बोनस नआइकन बुल सकिँदैन होइन। बुल भएपछि केही तन्नम टाट पलेको 19 वर्षसम्म केही दिन सुन्नु।
तिस चालिस पर्सेन्ट दाइ, रोकेँ मैले एक मिनट। तिस चालिस पर्सेन्ट बोनस आउनको लागि नेपालमा पनि इन्डियामा जस्तै गरी तपाईँको 2 वर्षसम्म प्रोभिजन गर्ने लोनलाई चाहिँ 100% प्रोभिजन गर्नलाई दुईदेखि 3 वर्षसम्म सारिदिनुपर्छ।
सुन्नु नन्दी।
त्यो भयो भने तपाईँको ब्याङ्कको प्रोभिजन पर जान्छ।
सुन्नु नन्दी, नन्दी, सुन्नु नदी, नेप्से 3200 हुँदा 19 वर्षसम्म केही नदिएको कम्पनीले पनि बोनस सेयर दिएको थियो हेर्नु, नेप्से 3200 हुँदा।
हजुर भन्नु। एकदम एकदम सही।
अब आउ केही नदिएको 19 वर्षमा पहिलोपल्ट बोनस बाँड्यो 1900 नेप्से पुग्दाखेरि, के अरे 3200 नेप्से पुग्दाखेरि।
हो हो, त्यो चाहिँ हो दाइ।
उन्नाइस वर्ष सुको टाट केही नदिएको कम्पनीले बोनस दियो, फेरि अहिलेसम्म केही पनि दिएको छैन।
अब दुई वर्ष हो।
त्यही 3200 नै दियो।
अब ब्याङ्कहरूले दुई तिन वर्षदेखि दुई तिन वर्षदेखि ब्याङ्कहरूले
कुन कम्पनी हो दाइ त्यो?
अब दिँदैन दाइ, अब दिँदैन त्यसले, अब थाहा हो त्यो।
केही पनि देखाइनन् होइन। दुई तिन वर्षदेखि ब्याङ्कले केही देखाएनन्, कमाउने मात्रै भइरहेछ। अब ब्याङ्कको एउटा प्रोभिजन चेन्ज गर्न मिल्ने भने त्यही एउटा हो प्रोभिजन। त्यति चेन्ज गरिदियो भने 40% इपिएस, 40 रुपियाँ इपिएस, 35% ग्लोबल लाइन ब्याङ्कले क्यास बोनस घोषणा गरेछ, क्यास डिभिडेन्ड घोषणा गरेछ भनेर अनि बुल सिद्ध्याउँछ दाइ। त्यो भयो भने चाहिँ, त्यस्तो घटना भयो भने अनि हाम्रो बुल सिद्धिन्छ, फाइनल हुन्छ। अनि हामी ब्याङ्क नै हो चिज भनेर अनि अगाडि झपट्ट हान्छौँ। त्यो बेलामा चाहिँ बुल सिद्ध्याउँछ। अनि ब्याङ्कको मूल्य पनि 600-700 पक्कै पुग्छ। तर त्यो एउटा प्रोभिजन चाहिँ चेन्ज हुनु।
खै म हजार हजार नकटी पुल सकिँदैन भन्छु म चाहिँ।
हजार हजार त जाँदैन त यो बुलमा। ब्याङ्क हजार गयो भने मार्केट नै तपाईँको 9,000 पुग्छ।
होइन, सबै बैङ्क भने होइन नि, सेलेक्टेड एक एक दुईवटा, एउटा दुइटा।
होइन, एउटा त त्यो अब त्यो एभरेज ब्याङ्कहरू त हजार पनि किन बस्ला र, 1500-1600 2000 जाला होइन। तर अब
ए मैले जम्मै भने होइन नि, सेलेक्टेड दुई तिनवटा बैङ्क चाहिँ हजार पर्छन् भने हो, दुई चारवटा बैङ्क।
अँ, अब ग्लोबल ब्याङ्कहरू, एनआइएमबी, प्रभु ब्याङ्कहरू चाहिँ हजार कटो भने चाहिँ मार्केट नै 9,000 हो फेरि। त्यसमा कुनै
ए तिनीहरू होइन कि फेरि तपाईँ गलत अर्थ नलाउनु क्या, दुई चारवटा बैङ्क चाहिँ 20वटा बैङ्कमा दुई चारवटाले हजार क्रस गर्छन् कि।
हजार त दुई चारवटा एभरेस्ट ब्याङ्क, परू के अरे एभरेस्ट ब्याङ्क, तपाईँको एसबिआई ब्याङ्क, तपाईँको के अरे स्ट्यान्डर्ड चार्टरहरूले कटाउन सक्छन्, एसबिएलहरूले सक्ला होइन, हुनसक्छ।
भइगयो नि त, त्यति भए पुग्यो नि, त्यति भए पुग्यो।
चार पाँचवटा ब्याङ्क त्यो जुनको जसको राम्रो छ, अहिलेसम्म डिभिडेन्ड दिइरहेको छ, तिनीहरूले कटाउन सक्ला।
पुग्यो क्या, पुग्यो क्या, त्यति भए पुग्यो भयो।
होइन दाइ, कुमारीलाई नै पुर्याउनु पर्छ प्लिज।
कुमारी त अब के अरे एभरेस्ट ब्याङ्कलाई नटपी त बुलै सकिँदैन नि। बुलको अन्तिममै कुमारी ब्याङ्क हजार भने एभरेस्ट ब्याङ्कलाई कट्नु पर्यो भन्न हाँस्छन् होला, तर रियालिटी चाहिँ त्यही हो है।
ल डोलाल भाइ, डोलाल भाइको पालो आयो। ए यार, यो फेकेहरू मैले नबोलेकै राम्रो भन्छन्, तिमीहरू सुन्न मन लाग्छ जाओ नि यार भाइहरू यार।
ठेक्का छ तिमीलाई सुन्न पनि।
होइन तपाईँलाई एकदम होइन, यस्तो हो क्या, यिनीहरूलाई फाइनेन्सियल नलेज भने पनि थाहा छैन। यसो खडखडी हान्ने ट्याक्क 3 दिन 10% बढी पुग्ने, भाडमे जा भाडमे जा नेप्से, भाडमे जाऊ अर्थतन्त्र, भाडमे जाऊ ट्याक्स होइन, मतलब छैन क्या अरूलाई।
ए राजा, अब ल भाइ, तिमी स्टक दिएर जाऊ क्या तिमी। अँ, अँ, तिमीले यसो गर नि त, तिमीले दुई चारवटा पाँचवटा स्क्रिप्टको नाम लेखिदेऊ जो उड्नेवाला छ, हामी त्यसमा लगानी गर्छौँ, दुई चार पैसा हामीले पनि कमाउँछौँ।
मैले त बुझेँ।
ल दिएर जाऊ नि त राजा, अरू केही गर्नु पर्दैन
दिएँ त
ए भेटाउन पर्यो।
तिमीले।
के
एचआइडी अब।
कति छ?
छ डोलाल भाइ, कता हो? भेट पनि भएको छैन त।
त्यही त, अब पड्किने बेला भएको एचआइडिसिएल पिओ है।
हो, देऊ ल।
वाउ।
अब मैले हिजो HURJ हुर्जा किनेँ, थाहा छैन के हुन्छ है। अर्को भनेको अरुण काबेली पहिलेदेखिबाट छँदैछ हेर्नुहोस्। अब भएकै तिनवटा छ, अब अरू जति पनि लाग्छ त्यति पनि।
ए भाइ, त्यो अरेन काबेली भने एकेजेसिएल भने एउटै हो?
होइन।
होइन होइन होइन, फरक।
के हो त?
एउटा एकेपिएल हो, एउटा एकेजेसी हो।
अरुण काबेली भने एकेपिएल हो नि।
ए, एकेपिएल चाहिँ हो। अब नामै लिँदैनौ त तिमीहरू, अनि मैले मेरै मुखबाट चाहिँ फोर्न पर्ने त्यो नाम पनि यार।
हो,
के ताल।
अब यदि तिनवटा स्टक छ, अब कसैले भोलि पर्सि निकोर्सि 10-10% बढाइदियो भने धन्यवाद दिन्छु म सबैलाई। पैसा त दिन्न, धन्यवाद दिन्छु है।
सरहरू नमस्ते।
र आफ्नो कुरा राख्नु होला, नमस्ते भन्नु पर्दैन, कोही नमस्ते खाँदैन नि, फिर्ता गर्दैन।
नमस्ते।
यो अस्ति नै चाहिँ युएनएसपिएलमा अझ म हाइएस्ट भोल्युम आयो, यो के ठेल्नको लागि हो कि के हो खास?
गरेँ त मैले नमस्ते त। अस्ति एक मात्र आयो।
ठेल्नको लागि हेर्नुहोस्, अब अब एक दुई दिनमा तपाईँहरूले युनियन हाइड्रो पावरको खतरा खतरा न्युज सुन्नुहुन्छ क्या। तपाईँहरूलाई 600 पनि अन्डर भ्यालु लाग्छ हेर्नुहोस्। त्यो न्युज आउँदैछ, कुर्नुहोस्, केही छिन पर्खिनुहोस्।
अँ।
युएनएचपिएलका खेलाडीले युएनएचपिएललाई 800सम्म तपाईँहरूलाई एक्जिट गराउँछु भनेर अझै पनि होल्ड गराइरहेछन् रे भन्ने मैले चाहिँ सुने। त्यति हो मैले सुने।
अस्ति नै तपाईँको त्यो युएमएचएलमा त्यो बैसठीले 4 लाख किट्टा फाल्यो, 2 लाख किन्यो, त्यो बाँकी 10 करोड चाहिँ युएनएसपिएलमा खना रहेछ के।
युएनएचपिएल खेलाडी चाहिँ हाम्रो एउटा अग्रवाल भाइ हुन्, भाइ हो कि दाइ हुन्।
उम्,
कौशल अग्रवाल भाइ।
अँ, भाइ हुन्। उहाँ चाहिँ अलिअलि पोस्ट हान्दै हुनुहुन्छ हिजोबाट। अब तपाईँहरूले न्युज सुन्दै हुनुहुन्छ हेर्नुहोस्, अब चाँडै कडा कडा न्युज सुन्नुहुन्छ।
अँ, भाइ नै।
अब त बुम बुम भन्न थाल्नुहुन्छ हेर्नुहोस्।
के अग्रवाल रे दाइ? के अग्रवाल रे?
कुशल।
कुशल अग्रवाल।
कुशल हो कि कौशल हो?
कौशल हो, कौशल।
के फेसबुकमा छ दाइ?
अँ, हो पडाङ्ग पड्क्यो त के हो, गोली चल्यो कि क्या हो?
उसले चाहिँ अहिलेसम्म किनेर बसेकाहरूलाई 500मा एक्जिट नगर्नु तपाईँहरू, म 800मा एक्जिट गराउँछु भनेर तपाईँको राख्न लगाइरहेको छन् रे। एकचोटि अगाडि नै चलाएको स्टक हो, अहिले चला होइन त्यो होइन, अलि अगाडि नै चलाएको स्टक हुन् होइन।
अब त्यसको न्युजहरू कडा कडा आउँदैछन् हेर्नुहोस् होइन, तपाईँहरू पनि पत्याउनुहुन्न होला। कडा कडा ढ्याक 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 ढ्याक।
ए हामी सबैले गलत नाम भन्यौँ। कौशल हो, कौशल। कौशल।
कौशल हो।
कौशल अग्रवाल हो। खै फेसबुकमा के रहेछ?
कौशलै भने मैले त।
अँ, उहाँसँग सिधै फेसबुकबाट एसएमएस गरेर पनि सोध्न सक्नुहुन्छ, एन्सर पाउनुहुन्छ। बुम बुम हो।
डोलर राजा, अब के एकेपिएललाई हामीले 350भन्दा तल देख्न पर्ने अवस्था आउनु लाग्यो त अरुण काबेलीलाई?
अब त्यो चाहिँ मलाई थाहा छैन। म त 10% 20% भएपछि मलाई पुग्छ हेर्नुहोस् है। म त फुत्ता फालेर निस्केर हिँडिहाल्छु हेर्नुहोस्। अहिले चाहिँ म प्योर खडखडीमा छु हेर्नुहोस्। नो इन्भेस्टमेन्ट स्टक केही पनि छैन हेर्नुहोस्। सब तालबारे सब बेचेर निस्किने, तालबारे सब पैसा एकताल खनाएर हिँड्ने मा छौँ।
भनेपछि तिम्रो पनि पारा चाहिँ उयो ताल परे तिहारी, ताक परे तिहारी, नत्र गोदामै रहेछ भनेपछि।
अब चाहिँ म त्यहीमा पुगिसकेँ हेर्नुहोस्। अस्तिसम्म चाहिँ ठिक थियो, अब 2700 माथिबाट गएपछि त म ताक परे त्यो नत्र गोदामै हो कि आयो झ्याप्पै कि गयो झ्याप्पै। आज शुक्रबार होइन, भोलि पनि बाँकी छ त हौ, भोलि नै छलफल गरौँला, के छ र।
अनि हुर्जामा खेलाडी पस्यो भने हो।
अब एचआइडिसिएल तपाईँहरूलाई सस्तो लाग्छ कि अब हेर्नु न, दुई सय मुनिको सबभन्दा राम्रो एचआइडिसिएल सस्तो लाग्छ हेर्नुहोस्।
मन्जी, मन्जीजी।
अनि 210 गएपछि चाहिँ त्यसलाई त फाल्ने हो, त्यसलाई त राख्नै हुँदैन भन्ने त तिमी नै होइन र राजा? के हो कुरो?
अवस्था परिस्थिति र समयले मान्छेलाई सोच्न बाध्य बनाउँछ हेर्नुहोस्।
ए, तिमीले पनि अर्थशास्त्रको नियम पढ्या हो? तिमी त साइन्टिस्ट हो क्यारे त, साइन्स पढे हो क्यारे त अनि?
सुन्नुहोस् न, अब समय परिस्थिति काल अनुसार कहिलेकाहीँ त्यो अन्डर भ्यालु भएपछि किन्नुपर्छ क्या।
त्यो अन्य कुरा यथावत रहेमा भन्ने कुरा त अर्थशास्त्रको विद्यार्थीले भन्ने भयो।
अब अरू दुई सय पचास पुग्ने अनि एचआइडिसिएल पीलाई चाहिँ मैले दुई सय दसमा फाल्छु त? फाल्दिनँ नि त। अब हाइड्रो एक सय पचासको हाइड्रो 200 पुगिसक्यो होइन, अब कहाँ एचआइडिसिएल पी 180को 197 हुँदैछ, बाँकी छ नि त।
त्यो अन्य सुन,
अब बुम हो क्या, एचआइडिसिएल पनि बुम हो अब।
अन्य कुरा यथावत रहेमा भन्ने अप्सन चाहिँ अर्थशास्त्रका विद्यार्थीहरूले भन्ने हो भाइ। अन्य कुरा यथावत रहेमा माग बढ्दा मूल्य बढ्छ, के अरे माग बढ्दा मूल्य बढ्छ, माग घट्दा मूल्य घट्छ भनेर पढ्ने चाहिँ त्यसरी हो राजा।
अब अब म बिस्तारै अब कानुनको विद्यार्थी हुँदैछु हेर्नुहोस्। अब अर्थशास्त्र विद्यार्थी हुँदै आउँला भनौँला नि त।
केही फरक पर्दैन क्या। अहिले हामी मार्केटमा लागेपछि हामी सबै अर्थशास्त्रीको विद्यार्थी नै हौँ, विज्ञ कोही पनि छैनन् भन्दै हुनुहुन्थ्यो भर्खर होइन। विज्ञले कसैलाई मैले मानेन, त्यही भएर हामी विद्यार्थी भएर विद्यार्थीबाट कहिलेकाहीँ गल्ती हुन्छ क्या।
एकदम एकदम राजा, राजा, हामी विद्यार्थी हो। त्यो जसले पनि आफूलाई विद्यार्थी, पिएचडी गर्ने मान्छेले पनि म पढ्दैछु, म विद्यार्थी नै भन्छ हेर। त्यो जब 12 कक्षा पढ्नेले पनि त्यही भन्छ, तल त्यो आठ कक्षा पढ्नेले पनि त्यही भन्छ। विद्वान मान्छेहरूले म विद्वान भन्दैन क्या, म विद्यार्थी हो भन्छ। म चाहिँ विद्यार्थी हो। हेर, तिमी के हो मलाई थाहा छैन। अब एचआइडिसिएलपी एउटा भयो, अर्को भन ल। स्टक ड्यामका ड्याम देऊ न आठ नौवटा।
एचयुआरजेए ऊर्जा।
एचयुआरजेए हुर्जा, अनि एचबाट बाहेक अरू दिँदैनौ क्या? एचपिएल पनि भन्ने हो नि त एउटा एचआइडिसिएल।
एचएडिसिएलपी ऊर्जा है। अब अर्को अब अर्को भने एकेपिएल भयो।
अनि
अब नेक्स्ट भनेको दोर्दी।
दोर्दीलाई नि उडाइने हो।
दोर्दी दोर्दी त 350।
अनि आरएचजिसिएललाई नि भन्नु पर्ला नि त त्यो भनेपछि।
अब बेचिसके दाजु, त्यो त भन्दिनँ, पुगे पुगोस् नपुगे नपुगोस्।
ऊर्जा त मैले नि सुने हो है नन्दीजी, के हो कुरो?
तर मैले आरएफपिएल सुनेको थिएँ, 600 भन्दा माथि जान्छ आरएफपिएल भनेर एउटा भाइले भनेको थियो। को थियो त्यो मान्छे मैले बिर्सेँ यार।
ऊर्जा चाहिँ मैले नि सुने है, अब कति पुग्छ थाहा छैन। यस।
त्यो
आरएफपिएललाई 600सम्म लैजान्छन् रे भन्ने भाइ चाहिँ को हो?
बुल्दाई ऊर्जामा त मान्छे 280सम्म नराम्रो अड्किएको छ भाइ।
त्यो 300सम्म चाहिँ पुर्याउँछन् सुरुमै, 300देखि 320को रेन्जमा त्यहाँ ल।
त्यत्रो पुग्ला र भने।
यस ऊर्जामा हाम्रो एकचोटि खेलाडीहरू पनि नसकेर स्टपलस हानेर हिँड्यौँ होइन।
त्यही त तपाईँको धेरैले 280सम्म पुगेर फसेको छ क्या, 250देखि 80को रेन्जमा।
अब मैले एउटा घोषणा गर्दै थिएँ दुलाल भाइ, 250भन्दा माथिको 500भन्दा तलको चाहिँ कम्पनीहरू चाहिँ अबको जेनजी स्टक हुन् भनेर भनेको थिएँ। के के पुरा हुन्छ त बाबु राजा?
होइन होइन, 500 धेरै हो होइन। अब 200, अब 150को सर 200तिर आयो, अब 200को 250तिर जान्छ, 250को 300तिर जान्छ, 350को 400तिर जान्छ होइन।
स्टेप अप गर्छ।
गर्छ, तर 400बाट चाहिँ अलिकति त्यहाँ अलिक ठुलो हुन्छ नि, ग्याप हुन्छ नि त। 400बाट सिधै 500 पुग्नु चाहिँ अलिक गाह्रो हुन्छ कि।
अँ, त्यो 440 रुपियाँको स्टक चाहिँ 640 हुँदै 800 हुँदै 1200 पुर्याउने भन्ने एउटा कुरा चाहिँ मैले सुने हो ठुलैबाट।
यस्तो हुन्छ क्या, त्यो पुग्न त पुग्छ, तर त्यो बेला चाहिँ कस्तो हुनु पऱ्यो भन्दा अरू हाइड्रो पनि सस्तो हुनु महँगो हुनु पऱ्यो क्या, अनि मात्रै पुग्छ क्या। अरू हाइड्रो सस्तो, त्यो मात्र 1200 पुऱ्याएर त अनि त्यत्रो हाई क्याप छ होइन। दुइटा मेन गुरागाई छन् त्यहाँ। अब तपाईँले भने स्टकमा त्यो गुरागाईको लगभग लगभग 54 लाख किताहरू छन्। बाँकी रहेको अरब अरब किताहरू कसले खाइदिनु, कसले बेचिदिनु।
ए गुरागाई भन्छ यार, तिमी गुरागाईको मात्रै हिसाब नगर अनि यार हाम्रा स्टकमा सबै
राम्रो लाग्छ।
किन?
मान्छे लाग्छन् यार।
त्यो त 4 करोड किता छ त दाइ।
कुनको 387?
अनि लगभग 4 करोड भइगयो नि।
ए यार, व्यक्ति लागेपछि गुरागाई मात्रै लाग्छ त भने राम्रा कम्पनीमा खेलाडी लाग्ला, म्युचुअल फन्ड लाग्ला, संस्थागत लाग्ला।
ठिक छ। होइन, गएको त राम्रो भयो कि, तर किता अब कसले खाने त्यत्रो भन्ने कुरो हुन्छ।
आठ 10 हजार कि त म खाइदिउँ होला, बाँकी तपाईँ खाइदिनु, अर्कोले खाइदिन्छ। अब सबैले एकैजनाले खाने त्यो कुरो भएन होइन।
तपाईँले भने 1200 पुग्नलाई चाहिँ अरू अरू हाइड्रोहरू पनि कमसेकमा पनि अहिले 350, 300को रेन्जमा हुनुपर्छ क्या त्यो 1200 पुग्नलाई।
350को रेन्जमा होइन कि एकेपिएलहरू 500 550 पुग्छन् राजा। अब अनि पुग्दैन त त्यो हाइड्रो चाहिँ तिम्रो 1200मा।
होइन, अब के पुग्छ।
त्यो 1200 पुग्दा त सुन्नु नि दाइ, 64 अर्बको भ्यालुएसन आउने रहेछ है कम्पनीको।
भ्यालुएसन सबै खाएर चाहिँ भ्यालुएसन बढाउनु पर्ने होइन क्या राजाहरू। तपाईँको ल मानौँ भोलिलाई एक दिनलाई राखौँ, एक दिन इक्जाम्पलमा राखौँ। भोलि एउटा कम्पनीमा कसैले नि सप्लाई नदिने, कसैले नि बाई नगर्ने, 50 किताबले चाहिँ तपाईँको भ्यालुएसन कति बढाउनु मिल्छ ल भन्नुहोस्? मिल्छ मिल्दैन भन्नुहोस्।
त्यो ठिक छ, थियो थ्योरिटिकल्ली मिल्ला त्यो, तर अहिले अलरेडी सोह्र अर्बको कम्पनी रहेछ यो।
होइन होइन, भन्नु खोजेको कसैले नि नबेच्ने, कसैले नि नकिन्ने हो भने त्यो भ्यालुएसन त भ्यालुएसनको कुरा सबै खाएर मात्रै भ्यालुएसन बढ्ने हो त? सबै किता खाएर बढ्ने हो त?
त्यो परेन त्यही पनि अब त्यो माथि त फेरि हर्कुलिज झन् हर्कुलिज।
तपाईँसँग भएको मान्नु, तपाईँसँग भएको 1000 किता तपाईँसँग भएको सेयर छ। तपाईँलाई त्यो सेयरको मूल्य अहिले 300 रुपियाँ छ। तपाईँले चाहिँ त्यो सेयरको मूल्य 500 रुपियाँ जान्छ भन्ने तपाईँलाई खबर आयो। भोलिबाट चाहिँ त्यो 300को स्टक चाहिँ 330, 360 हुँदै गयो भने तपाईँले त्यो स्टक बेच्छ कि बेच्दैन त्यति मात्रै भन्नु।
होइन, अब मैले नबेचे नि अर्कोले बेच्छ, फेरि अर्को दुनियाँ हुन्छ।
है, तपाईँले नबेचेपछि अर्कोले पनि त त्यही सोच्ला नि त, 500मै खाउँ न त, किन 330मा बेच्ने भन्ला त, भन्न त भन्दैन। के हो कुरो?
होइन, ठिक छ, गयो भने त राम्रो हो मार्केटको लागि। अब फेरि मार्केट क्याप चाहिँ एकदम हाई हुन्छ क्या त्यति पुग्दा।
मार्केट क्याप त टोटल कम्पनीको हाई नभइसम्म तपाईँको मार्केट 6,000 पच 6500 10,000 15,000 हुँदै हुँदैन नि यार। मार्केट क्याप हाई नै हुने हो नि, कम्पनीहरूको मूल्य बढेर त मार्केटको ऊ बढ्ने हो नि, इन्डेक्स बढ्ने हो नि। कि के हो, मैले नबुझे हो के हो? तपाईँले बुझाउनु त एकचोटि।
ठिकै हो। अब 150 रुपियाँ रहेछ बुक भ्यालु।
आवाज नआएको हो कि कोही नबोल्या हो के हो खासमा?
हेलो, सक्यो।
सक्यो सक्यो। लक्ष्मी दाई, हुर्जाको भनिदिनु रे दाई।
हजुर।
हुर्जाको भनिदिनुहोस् र दाई, हुर्जा।
हुर्जा।
उम्।
हुर्जा के गर्ने?
खै हुर्जामा अट्र्याक्सन आएको छ भन्नुहुन्छ सबैजना, के हो दाई?
हुर्जा पनि अलिअलि कमाइ भइरहेको छ, बढिरहेको छ। अब यो गयो भने 70-80 जाने माल हो कम्पनी।
त्यही भनेको 250देखि 80सम्म मान्छे धेरै फसेको छ कि।
70-80 जान सक्छ, पहिला पनि त्यहाँ पुगेको हो। त्यति त्यही हेर्नु त अनि हामीले सामान्य कुरा त्यो त थाहा भइहाल्छ नि। पहिला नेप्से पहिला पहिला जाँदा कहाँ गएको त्यहीँसम्म जान्छ भन्ने हो, लिने हो। गयो भने त्यो ब्रेकआउट गऱ्यो भनेदेखि फेरि आउने हो।
तर भोल्युम ठुलो आयो भने फेरि यस्तो हो दाइ। होइन, यस्तो तपाईँले भनेको ठिक हो दाइ, फेरि भोल्युम ठुलो आयो भने त फेरि जितेर हिँडिदिन्छ।
त्यही त, त्यो पुरानो हाई गर्छ गर्दैन त्यहाँसम्म त हेर्ने हो नि त, त्यहाँसम्म त हामी बस्न सकियो नि त।
उम्। भोल्युम आयो भने फेरि कट्छ भन्ने पनि हुन्छ नि।
हेलो हेलो, नमस्ते, हेलो।
ओ ठुलो सर, के छ हालखबर?
लक्ष्मी दाजु, एउटा स्टक हेर्नु पर्यो नेप्सेमा भएको सबैभन्दा लो आरएसआई वाला पाँचवटा स्टक भनिदिनु न।
त्यो तालले हुँदैन। अनि त्यो सबै खोजेर हेर्नुपर्छ, भेटिन्छ। खोज्न त अब मिहिनेत गर्नु पऱ्यो, हेर्ने नि सबभन्दा खोज्दै खोज्दै हेर्दै हो भने भेटिन्छ। अब अहिले राति भोलि शनिबार गरौँला नि, खोजौँला।
हेजलाई भनिसकेको थिएँ तल। हेजलाई।
मैले त नेसनल माइक्रो फाइनेन्समै देखेँ त 30 30मा आएको रहेछ।
अनि तपाईँ के हो मुक्तिनाथ रन्काउनु भयो?
आधी फ्याले आधी छ हौ।
ए, आधीमा प्रफिट बुक भयो।
अँ,
उम्।
त्यो 20,000 तपाईँकै थियो त?
अनि तपाईँहरूको क्षेत्रमा त के हो विकृति बहुत रहेछ, के के सिआइबीले व्यापक मान्छेहरूलाई पक्रेर न्याक्दैछ, न्याक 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 बनाएर के हो कुरो?
मैले 14 14।
कहाँ त्यता हो त दाइ?
अँ, हिजो बिहान सबैलाई खराब झराप बनाएछ त।
हो हो, तपाईँको त त्यस्तो त्यतातिर छैन नि लफडा।
मैले मैले भिडियो पठाएँ, तपाईँले रिप्लाई नै गर्नु भएन। उनीहरू के हो कुरो ल भन्नु कर्याप झ्यापको।
भिडियो पठाएको अरे? भिडियो त मैले पाइनँ त सर।
किन पक्रेको?
अनि त्यो त्यो विकृतिको कर्याप झ्यापलाई चाहिँ मैले भिडियो पठाएको थिएँ नि त एउटा तपाईँलाई, तपाईँको क्षेत्र भए भएर।
मैले त हेरेन सर, केमा पठाउनु भएको थियो?
त्यो तपाईँहरूको फेक रेस्क्यु सेस्क्यु के के भनेर आइरहेको थियो त। हाम्रो लक्ष्मी दाइले नि त्यही क्वेसन उठाउनु भयो होला होइन?
होइन होइन।
होइन, तपाईँको कुरा अरे होइन, तपाईँको क्षेत्रको कुरा अरे हामीले।
ए होइन, त्यो त त्यो हो कि त्यसमा चाहिँ अब त्यो हेलिकप्टर रेस्क्युको मान्छेहरू अलिअलि सिआइबी लगेको कुरा एउटा कुरा हो। हाम्रो क्षेत्र भनेको मूल पानीमा हिजो चाहिँ फेरि लुटेराहरूलाई पक्रियो नि त, त्यो कुरा गर्नुभएको लक्ष्मी दाइले चाहिँ।
होइन होइन, लक्ष्मी दाइले नि त्यही कुरा अरे होला नि, त्यो उसको हेलिकप्टरको होइन दाइ, के हो कि लक्ष्मी
होइन,
हो हो
दाइले चाहिँ
बसुन्धराको कुरो होला।
हो। दुईवटा काम गर्छन्।
लक्ष्मी दाइले नि मैले भनेको कुरा गर्नुभयो।
एउटा हेलिकप्टर चार्टरहरूको एउटा फेक ऊ बनाएको छैन, अर्को हस्पिटल पनि पर्ने देखिएछ। हस्पिटलहरूबाट पनि फेक बिल बनाउने त्यो खाएछ नि त, थुप्रो पैसा खाए, कति अर्ब रुपियाँ खाएको भन्ने कुरो पो आइरहेको छ।
तर लुट्नुसम्म लुट्यो नि सबै हेलिकप्टर सावर आदि खर्म गए, आदि भागेका छन्।
हो। हो, तिनीहरूलाई ठिक पार्नुपर्छ।
हस्पिटल र हेलिकप्टर मिलेर विपत्तै लुटे। एउटै हेलिकप्टरमा चारजनासम्म खैरिहालेका छन्। चारवटाको इन्सुरेन्स पोलिसीबाट 82 लाखसम्म पैसा झारेछन् कि। अनि त्यस्तालाई खराउन हालेर हुन्छ त? पर्यटन क्षेत्रकै बदनाम गरेछन् अनि।
हो।
मिस्टर बुल सर, सुन्दै हुनुहुन्छ नि?
तर यो क्वेसन चाहिँ हाम्रो ओन्डरजीले क्लब हाउसमै उठाउनु भएको है पहिला, त्यही भएर नि सिआइबीको चाहिँ आँखा परे हो खासमा चाहिँ।
हजुर।
तपाईँले क्लब हाउसमै भन्नुभएको थियो यो कुरो।
हो त।
यो कुरो अब सरकारले यसो सुनाइ गर्छ, सरकारले हेर्छ भनेर भने मलाई कति दिन्छौ भने म यो सामसुम मिलाइदिन्छु भन्ने खालको छ सरकार फेरि थियो भनौँ। अब हेरौँ, अब आउनेले अब एमाले, काङ्ग्रेस, रासोपा, माटो जसको सरकार बने पनि यस्ता कुराहरू चाहिँ अलिकति कडा साथ निगरानी गरोस् भन्ने मेरो मान्यता हो। हेर्नुहोस्।
ओन्डरजीले क्लब हाउसमै आएर भने हो नि खासमा त यो हेलिकप्टर रेस्क्यु गर्छन् सर यस्तो उस्तो भनेर होइन कि के हो कुरो, कि बिर्सिनु भयो?
हो त भनेको होइन, बिर्सेको छैन।
यो लग यो लगभग यो लगभग ओपन सेक्रेटै थियो क्या पहिला पनि।
यो धन्दा चलेको त 8-10 वर्षै भइसकेको थियो। यो फाइनल्ली अहिले आएर चाहिँ
अनि सरहरूलाई एउटा कुरा भनिदिउँ, यहाँको सरकारले भन्दा पनि यो इन्टरनेसनली नै दबाब आएर यो भएको हो क्या।
यसले टुरिज्म क्षेत्रमा पनि ठुलो नकारात्मक प्रभाव पारेको छ क्या। जस्तो अब नेपालमा आउने टुरिस्टहरूलाई एउटा इन्सुरेन्स पोलिसी किन्न 250 डलरको एभरेजमा पोलिसी पाइन्थ्यो। अहिले अमेरिकामा 800 घटी इन्सुरेन्स पोलिसी नपाउने भएर अनि मान्छे त्यताबाट नि टुरिस्ट घटेका छन् कि। यो त राम्रो भएको हो।
त्यो माग्ने टुरिस्ट त आएर यहाँ कि इन्सुरेन्स क्लेम गरेर पैसा खाएर त जाँदैन थियो नि ओनर चाहिँ के छ त्यस्तो चाहिँ तिनीहरू पनि तिनीहरूले
टुरिस्टले पैसा खाँदैन, टुरिस्टले त टुरिस्ट।
होइन, तिनीहरूले नि अलि तिनीहरूले पनि यस्तो त्यस्तो त गर्दैन थियो।
तिनीहरूले पनि अलिअलि यसो चपाचुप पारेर त जानिन्थ्यो नि।
तिनीहरूले अलिअलि फेक रेस्क्यु कहिले काहीँ माग्थ्यो बरु।
हो, कुरा चाहिँ के हो भने उनीहरू चाहिँ अब यहाँबाट हिँडेर एभरेस्ट बेस क्याम्प पुग्ने अनि हिँड्नु अल्छी लाग्ने, फर्किँदा अब बिरामी भएको छैन, म बिरामी भएको एक्टिङ गर्छु, मेरो इन्सुरेन्सले पैसा दिन्छ, मलाई हेलिकप्टरमा काठमाडौँ लगिदेऊ न भन्थ्यो। अनि हेलिकप्टर कहाँबाट प्यासेन्जर पाऊँ भन्ने मान्छे खुसी भएर ल ल ल भनेर हेलिकप्टरमा हालेर चाहिँ काठमाडौँ ल्याउँथे। अनि ल्याएपछि एक रात त हस्पिटल बस्नुपर्छ, अनि हामी कागजपत्र बनाएर तँलाई एक रुपियाँ पैसा नि लिँदैनौ, तँ आरामले अब तेरो बचेको टाइममा काठमाडौँमा 5 दिन घुमेर खाएर फर्की, म तेरो इन्सुरेन्समा पैसा लिन्छु भनेर भन्थे।
त्यही सम्बन्धी मैले तपाईँलाई भिडियो हालिदिएको थिएँ, हेर्नु भएन। म चाहिँ तपाईँले हेर्नु भएको भएर रिसाउनु भएछ कि भन्ने ठानिरहेको थिएँ हजुर खासमा।
त्यो वन्डर दाई,
होइन, हामी त यस्तो छ क्या, सबै ट्रेकिङ कम्पनी 25वटा ट्रेकिङ कम्पनी सबैले त्यस्तो काम गर्दैनन् कि त्यहाँ सीमित मान्छेहरू खाना पाल्ने घरले गर्ने हुन्।
होइन, वन्डर दाई,
हामीले त।
वन्डर दाई, तपाईँले अघि भन्नुभएको केस चाहिँ अलिक जटिल हुन्छ क्या फेरि।
हजुर।
अब त्यसले पनि त्यसलाई चाहिँ फेरि त्यो ठगी भन्ने कि नभन्ने कि त्यो अघि तपाईँले भन्नुभयो नि त्यो केस के, किनभने त्यो गोरालाई पनि अल्छी लागेको त हो।
हो, गोराले पनि हो त्यस्तै त खोजिरहेको हुन्छ नि मान्छेले। त्यही भएर हामीले चाहिँ अब यस्तो हुन्छ, हामीले चाहिँ गाइडहरूलाई ट्रेनिङ के दिन्छ भनेदेखि गोराहरूलाई गन्तव्यमा पुर्याउने, सकुशल फर्काएर ल्याउने, त्यो अरूले जस्तो फेक रेस्क्यु गराउने काम नगर्ने। मेरो यो वर्षमा एउटा पनि रेस्क्यु भएन। 60-70वटा ट्रिप चल्यो होला, एउटा पनि गर्नु परेन त्यसरी।
अनि त्यो अनि अर्को कुरा मैले तपाईँलाई सोधिहालेँ त्यही विषयमा तपाईँको त्यो रेस्क्यु गर्दाखेरि हस्पिटलले आफ्नो पैसा पायो, इन्सुरेन्सले आफ्नो पैसा तिर्यो। त्यो इन्सुरेन्सले पनि त्यतिकै तिरेन होला, उसको आफ्नो काम गर्यो। त्यो एजेन्टहरूले जुन तपाईँहरूको जस्तै त्यो जुन टुर्स एन्ड ट्राभल्स गाइडहरू पठाइरहनु भएको छ नि, त्यस्तो गर्नेहरूको चाहिँ टोलीले चाहिँ अलिअलि फेल पार्थ्यो कि पार्दैन थियो?
उहुँ। त्यो 3 वर्ष अगाडिसम्म पार्थेँ। अहिले 3 वर्षपछि चाहिँ इन्सुरेन्सले पहिला चाहिँ इन्सुरेन्सबाट अथाह पैसा झार्दा छन् र त्यो कम्पनीहरूले नि अलिअलि पैसा खान्थे। हामी पहिला मेरो कम्पनी हुनुभन्दा अगाडि म गाइड हुँदाखेरि, अरू कम्पनीमा काम गर्दाखेरि कहिलेकाहीँ त्यसरी रेस्क्यु भएर आएको पैसा ल दस तँलाई 10,000 आएको छ भनेर दिन्थे। यो 6-7 वर्ष अगाडिको कुरो। अहिले रिसेन्टली 3 वर्षभन्दा यता चाहिँ धौधौले हेलिकप्टरको पैसा उठ्छ भनेर त्यसरी पैसा कमिसन चाहिँ दिँदैनन् अहिले चाहिँ। र त्यो 5-7 वर्ष अगाडि जुन रेसियोमा ठुल्ठुलो पैसा खान्थे, त्यति धेरै पैसा खाँदैनन्। इन्सुरेन्स कम्पनीले सबै बुझिसके। त्यतिभन्दा पनि अब हेलिकप्टरको हस्पिटल जोडेर यसो $200-400 एक्स्ट्रा चाहिँ लिइराखेकै छन् होला नि अहिले पनि, यथा त्यो त त्यही होला।
यो त रविन्द्र अधिकारीकै पालामा ठुलो इस्यु उठेको थियो नि वन्डर सर।
त्यो के अरे।
सन्धि सर, यो इन्सुरेन्स चाहिँ इन्सुरेन्स चाहिँ कहाँको हो यो?
आजभन्दा तिन चार पाँच वर्ष अगाडि नै भयङ्कर ठुलो इस्यु उठेर त्यति त्यतिखेर साम्य भएको हो नि।
ए नेपालको इन्सुरेन्स हुन्छ नि यार, नेपालमा इन्सुरेन्स गर्ने कहाँको हुन्छ अन्त?
ए, हाम्रै
हुँदैन, विदेशी ट्राभल विदेशीले
नेपालको
नलाइफहरू हो।
बेहोर्ने हो।
इन्सुरेन्स बाहिरको हो।
नेपालको इन्सुरेन्सले ट्राभल ट्राभल इन्सुरेन्स, नेपालको इन्सुरेन्स कुनै पनि हुँदैन, सबै
ट्राभल इन्सुरेन्स बाहिरकोले बेहोर्ने हो, यहाँकोले बेहोर्दैन। सबै
नन
विदेशी।
बाहिरकोले
नेपालको हुँदैन।
लाइफहरूले हाम्रै नेसनमा लिस्टेड भएको नन
बेहोर्ने हो।
यहाँ छैन त्यस्तो इन्सुरेन्स।
लाइफहरूले तिर्ने हो कि के हो त्यो?
होइन होइन होइन,
बाहिरकै हो।
विदेशी इन्सुरेन्सले तिर्ने हो क्या, सबै विदेशी इन्सुरेन्सले तिर्छ।
सबै बाहिरको। नेपालको इन्सुरेन्स एउटा पनि छैन।
ए ओके छ, त्यसो भए हाम्रो इन्सुरेन्सलाई प्रभाव चाहिँ परेन चाहिँ पर्छ।
नेपाली इन्सुरेन्सले कहाँ आँटै गर्दैन नि।
भनेपछि त्यो इन्सुरेन्सहरूले चाहिँ दबाब झेल्न नसकेर नेपाल गयो जाने बित्तिकै चाहिँ त्यो जति प्रिमियममा आएको छ त्योभन्दा चार गुणा बढी तिर्नुपर्ने भयो, तिनीहरूले चाहिँ बन्द गर्दैछन् मान्छे गाह्रो भएर। अनि इस्यु
बन्द गरेको होइन, त्यो पोलिसी महँगो गरे क्या पोलिसी।
पोलिसी महँगो मात्रै भएन नि, अब तपाईँको इस्यु नै बन्द गर्नु पऱ्यो नि, पोलिसी मात्रै महँगो भएर भएन नि त, क्षति त तपाईँको चाहिँ नगन्य मात्रा हुन्छ नि त इन्सुरेन्स पोलिसी त।
जस्तो
अब 800 डलर भनेको कति हुन्छ भन्नु त?
कहाँ।
ल 800 डलरै तिरेर त्यसले कति तिर्छ? एक लाख।
$800 भनेको एक लाख हुन्छ। हेलिकप्टर इन्सुरेन्स रेस्क्यु गऱ्यो भने केही नभए भने इन्सुरेन्सले 5-6 लाख पैसा तिर्नुपर्छ।
अनि यहाँ हेल्थ अँ, अनि अब ल बिसै लाख रुपियाँ गयो भने नि त त्यसले 800 रुपियाँ तिर्दै अनि 20 लाख खाँदै गऱ्यो भने त भ्याइयो त। अनि त्यही भएर उनीहरूले नै त्यो चासो देखायो त्यसमा। नेपालको भए भए पहिल्यै निक्लिसक्थ्यो कुरो। नेपाललाई नभए भएर बाहिरबाट बल्ल इस्यु आएपछि अनि बल्ल गरेछन् क्या छापा।
त्यही भएर सोधेको यो हाम्रो देशको इन्सुरेन्स त पक्कै होइन, किनभने हामी यताबाट जापानतिर अथवा सिङ्गापुरतिर गयो भने ट्राभल ट्राभल इन्सुरेन्स भनेर 20देखि 50 डलरभन्दा धेरै तिर्नु पर्दैन कि।
ल।
यहाँ त 800 900 भन्न थाल्यो, म त नि बिहोस भएको नि।
त्यो तपाईँको त्यो यो ट्रेकिङमा अनि यो अलिकति एडभेन्चरस एक्टिभिटीमा महँगो हुन्छ क्या इन्सुरेन्स।
दाइ। उम्, लक्ष्मण दाइ, यो भिजन लुम्बिनीको लोन छैन हो?
हजुर। किन नहुनु?
लोन त जेरो जेरो देखाउँछ त अनि यसमा त। त्यो सस्तो सेयरको कम्पेयरमा गएर हेर्नु न, लोन नभएको भनेर
त्यसले देखाउनु हुँदैन होला कि कम्पनीको फाइनेन्सियल हेर्नु न।
यहाँबाट हेर्दा चाहिँ यसले लोन नभएको देखायो।
अरबमा छ, अरबमा 4 अर्ब 72 करोड राजा। चार अर्ब बहत्तर
यहाँ चाहिँ जेरो
अनि हाम्रो सम्धि पनि आइसक्नु भएछ फाइनली।
करोड।
यहाँ चाहिँ जेरो जेरो राखिदिएको छ।
सम्धिले च्याट लेख्नुभएको छ, सेतो पेटी सेतो क्याप, पिरिरी सिटी लाग्यो भन्ने चाहिँ के हो कुरो?
चार अर्ब 23 करोड छ राजा।
गाउँखाने कथा हो भने म उत्तर दिन्छु।
ल,
ट्राफिक।
सेतो पेटी सेतो क्याप तिरिरी सिटी लाग्छ नि झ्याप अरे, के हो कुरो?
भयो कि अब अझै हेर्नुपर्छ राजा। 4 अर्ब 23 करोड।
पुग्यो दाइ पुग्यो।
चाँदी के भयो चाँदी? चाँदी के भयो?
सुन चाँदी मान्छे डल्लो परेर सुन चाँदीका मान्छे कुटु लु व्यस्त छन् रे अहिले।
शर्मा भाइ, त्यो चार्ट सार्ट चाहिँ यसो मेसेजमा गर्दै गरौँ न यार। म त आगो तापेर बसिरहेको छु, हेर्न भ्याएको छैन। लौ न शर्मा भाइ, राजा, त्यो चाँदी र सुनको चार्ट चाहिँ हालिहालौँ त अहिले यतिखेर। 5315 कट्दै कट्दैन भन्ने मन्जिलजी कहाँ गयो यार? मैले चाहिँ त्यो कति रे 55 5495 आसपासकोलाई चाहिँ ट्याप गर्छ है, ग्याप छ ग्याप भनेको नमानेर तिनले 5313 कट्दैन भन्ने।
ए नन्दीजी, यो थपौँ थपौँ थपौँ, एउटा थपौँ न।
के भन्नुभएको थियो?
थप्या हो नन्दीजी एउटा।
के छ आगो?
आगो ताप्दैछु भन्नुभएको थियो।
आगो ताप्यो भने चाहिँ
हल्का बाउन्स ब्याक आएको छ है सरहरू, हल्का बाउन्स ब्याक आएको छ अहिले गोल्डमा।
त्यत्रो ग्याप भएपछि तपाईँको फिल गर्छ गर्छ क्या एक लट। अनि अनि बल्ल त्यो अब चाहिँ अब त्यसले त्यो पहिलाको हायरलाई चाहिँ भेट्न सकेन भनेपछि अब चाहिँ डाउन भयो क्या। 5600को जुन हायर हाई।
5000 5009मा आएर अहिले 5080-90 पुग्यो, विथ माइनस 4.96%।
अब अब चाहिँ के भयो भन्दाखेरि हाम्रो 3200को मार्केटले एकचोटि 2829 कि 2890तिर पुगेपछि फेरि डाउन गरेको थियो नि, त्यस्तै भयो। अब त्यो चाहिँ हायर हाई बनाएन, अब क्रस गर्न सकेन त्यसलाई। त्यही हो नि त कुरो।
चार्टले के भनेछ हेरौँ।
चार्ट हेर्नु त 5488 85तिरबाट फर्क्यो होला।
ए, 30 मिनटमा फर्किएछ, वान आवरमा फर्किएछ। वान आवरमा त राम्रो क्यान्डल बनाएको छ सरहरू। वान आवर क्यान्डल हेर्नुपर्ने भयो एकछिन।
त्यो बायरले पुस गर्न सकेनन् क्या अब, बुझ्नु भएन रामजी।
होइन, वान आवर क्यान्डलमा त राम्रो पुस गरेछ है।
पुस त गऱ्यो नि। अब तपाईँको चाहिँ त्यत्रो 55 56 सयबाट हाम फालेपछि चाहिँ एकैचोटि तपाईँको चाहिँ 5000बाट अलिअलि पुस नगर्ने त हुन्छ त? कोसिस त गर्छ नि त। सकेसम्म साउ निकाल्ने अथवा चाहिँ लङ पोजिसन लिएहरूले चाहिँ बेचेर निक्लिने कोसिस गर्दैनन् र छोडिदिन्छन् त्यत्तिकै।